म पञ्चकन्या गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत र हार्दिक नमस्कार पनि छ। आज यस कार्यक्रममा मैले दोहोरो भूमिका निर्वाह गरिरहेको छु। आफै ड्यासमा बसी पनि रहेको थिएँ र आफैले यो कार्यक्रममा एउटा सेसन सरले नै चलाइदिनु पर्यो भनेर मेरो रोजगार संयोजकले अनुरोध गरेपछि पहिलोपटक पञ्चकन्या गाउँपालिकामा यसरी एउटा स्रोत व्यक्तिको जस्तो आफ्नो प्रेजेन्टेसन लिएर उपस्थित पनि भएको छु। म यो प्रेजेन्टेसन गर्नमा धेरै अभ्यास भएको मान्छे चाहिँ होइन, अलिअलि पढाइमा रुचि राख्ने मान्छे चाहिँ हो। त्यस कारणले यसमा केही गल्ती भएमा यहाँहरूले क्षमा दिनुहुनेछ। र मेरो प्रेजेन्टेसनलाई मैले के चाहन्छु भने यो मैले भन्ने र हजुरहरूले सुन्ने मात्रै नहोस्, मैले कुरा विषयवस्तुको यो विषयमा कुरा गरौँ भनेर ल्याउने अनि हजुरहरूले त्यसमा आफ्नो विचार राख्ने र हामी सबै एउटा निष्कर्षमा पुग्ने अवस्था होस् भन्ने चाहिँ म चाहन्छु। अब धेरै ढिला नगरिकन यो सुरु गरौँ। मेरो आधा घन्टा जतिको प्रेजेन्टेसन छ। हामी समय रह्यो भने एउटा रमाइलो खालको गेम पनि खेल्छौँ भनेर प्लानिङ चाहिँ गरिरहेको हो। अब त्यो समयले साथ दियो भने त्यो पनि त्यतातिर जाउँला सेसन 2मा। तर यो प्रेजेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ म एउटा कविताबाट सुरु गर्न चाहन्छु। कविता किन भन्ने कुरो पनि आउन सक्छ, सबै मान्छेलाई कविता मन पनि नपर्न सक्छ। तर अहिले हामी आजको टपिक चाहिँ यो तपाईँले देख्नुहुन्छ, आन्तरिक रोजगारी सिर्जना समस्या र सम्भावनाहरू भन्ने छ। सर साउन्ड ठिक छ? यो आन्तरिक रोजगारी सिर्जना भनेको यो भन्न सजिलो तर साह्रै नै पेचिलो विषय हो। बिहान हामी पृष्ठभूमिमा कुरा गर्दै थियौँ, खोज्दै जाने हो, अनुसन्धान गर्ने हो भने अहिलेको युवाहरूमा विदेश जाने प्लान नगरिरहेको, नेपालमै बस्छु भनेर चाहिँ प्रण गरेको युवा भेट्न गाह्रो छ। यस्तो अवस्थामा हामी सरकारमा बस्ने मान्छेहरूलाई पनि, जनप्रतिनिधिहरूलाई, हामी कर्मचारीहरूलाई पनि आन्तरिक रोजगारी सिर्जना चाहिँ भन्न साह्रै सजिलो, गर्न गाह्रो विषय छ। प्रधानमन्त्री रोजगार कार्यक्रम आफैमा एउटा महत्त्वाकांक्षी कार्यक्रम थियो, तर स्वयं प्रधानमन्त्री कार्यालयले नै एउटा अध्ययन प्रतिवेदन 2081 सालको हालसालै प्रधानमन्त्री कार्यालयको वेबसाइटमा छ। त्यसले यो कार्यक्रमको औचित्यमाथि प्रश्न राखेको छ, यो कार्यक्रम बन्द गर्नुपर्छ भन्ने किसिमको निष्कर्ष दिएको छ, होइन? अब त्यो अध्ययन प्रतिवेदनलाई भनेको कुरा यहाँ मलाई भन्न कुनै अप्ठ्यारो भएन। अब यी यावत कुराहरूको बिचमा मैले आफ्नो कविताबाट आफ्नो प्रेजेन्टेसन सुरु गर्छु। यो कविता चाहिँ मेरो होइन, धेरथोर त म पनि लेख्थेँ, तर मलाई यो प्रासङ्गिक जसको लाग्छ उसको सुनाउनुपर्छ भन्ने लाग्छ। कवि मिनबहादुर विष्टको हो। साला पहाडमा क्या है शीर्षक हिन्दीमा छ। यही शीर्षकलाई जरुर केही छ पहाडमा शीर्षक चेन्ज गरेर एमएमा पढाइ हुँदाखेरि यसमा मुद्दा पनि परेको थियो। साला पहाडमा के क्या है नै हुनुपर्छ, कविताको मर्म मर्छ भनेर हिन्दी भए पनि त्यही राख्नुपर्छ भनिएको थियो। त्यो कविताले चाहिँ हाम्रो अहिलेको अवस्था कस्तो छ त, खास गरी पहाडमा बसाइँ सराइले कस्तो अवस्था ल्याएको छ, यस्तो अवस्थामा रोजगारीको चित्र के छ भन्ने देखाउँछ भन्ने लाग्छ बाँकी कविताबाटै। साला पहाडमा क्या है, मुहानबाट निस्केर फुत्त कहीँ हुत्तिँदै कहीँ थामिँदै, तर कहीँ कतै पनि पछाडि फर्केर एक नजरसम्म नलगाउँदै बरु उल्टै दुई किनारहरूमा शालिग झैँ उभिएका रोगी पहाडहरूलाई लात हान्दै बेसरी भागिरहेछ नदी देश छोडेर। काँधमा रातो रुमालले बीचमा टपक्क बाँधेको झोला र कम्मरमा वर्षौंदेखि सान नलगाई खिया परेको खुकुरी भिरेर थला परेका बुढा बाआमालाई मुर्दा घर जस्तो रुङ्न अराउँदै पियारीहरूलाई साथमा लिएर हिँडिरहेछन् तन्नेरी छोराहरू जन्म ठाउँ छोडेर। बेमौसम अज्ञात मुलुकबाट आएको बतास सँगसँगै लहसिँदै र बतासिँदै उडिरहेछन् दिशाहीन भएर सुन्दर मुलायम फुलका कलिला कोपिलाहरू र हरिया नरम पातहरू बिल्कुल नाङ्गो र कुरूप पार्दै पर्वतका श्रृङ्खलाहरूमा लाम बाँधेर परेडमा उभिएका सिपाही झैँ उभिएका वटवृक्षहरूलाई। लामो खडेरीपछि आएको अविरल हुरी र झरीद्वारा घरद्वार गुमाएका परेवाका बथानहरू सुकुम्बासी झैँ खडेरीले शुष्क भएको छाती र वर्षातले निथ्रुक्क भिजेको जिउ लिएर न बस्ने बाँसको ठेगान न खाने घाँसको ठेगान बिल्कुल बेठेगान भएर भौतारिरहेछन् कहिले पूर्व दिशा त कहिले पश्चिम दिशा। त्यस्तो केही छैन पहाडमा, त्यस्तो केही छैन पहाडमा जसको म एउटा कविता लेख्न सकौँ। खासमा केही छैन भने पनि हुन्छ पहाडमा जसको कुनै लेखकले एउटा निबन्ध लेख्न सकोस्, जस्तो कि धेरै वर्ष लाहुर खाएर केही महिनाको छुट्टीमा घर फर्कँदा बातै पछि भन्ने गर्छन् लाहुरेहरू, साला पहाडमा क्या है? हो, केही छैन साला पहाडमा, केही छैन, तर जरुर केही छ पहाडमा जस्तो नवजात शिशु मरेका आमाहरू चाहिँ असाध्यै पीडामा आँसु बगाइरहेछन् नदीका मुहान।
असाध्यै पीडामा आँसु बगाइरहेका नदीका मुहानहरू छन्। चटक्क माया मारेर हिँडे पनि नदीले अलिकति फोहोर पानी र केही भ्याकुताहरूको पसल थापेर कति पनि हलचल नगरी चट्टान झैँ जमेका केही पोखरीहरू छन्। एकै साथ घर रुङ्दै र काल कुर्दै गरेका केही बुढाबुढीहरू छन्। अनुहार सकिएका केही पर्वतहरू र यौवनमै ठहरे परेका केही वटवृक्षहरू छन् र छन् आँखाबाट रगतको आँसु चुहाउँदै कलेजै कटाउने गरी घुरिरहेका सुकुम्बासी परेवाका बथानहरू। मिनबहादुर विष्टको यो कविताले चाहिँ अब मैले धेरै बोलिनँ, मैले व्याख्या गर्नु जरुरी छैन, तपाईँहरूले बुझ्नु भएको छ हाम्रो अवस्था कस्तो छ खास गरी पहाडमा भन्ने कुरालाई चाहिँ यसले चित्रित गरेको छ। अब म प्रेजेन्टेसनमा जान्छु। IT officer sir, तपाईँले चाहिँ यो स्लाइड सारेर सहयोग गरिदिनु होला है। अब यो प्रेजेन्टेसन गर्नुभन्दा अगाडि मेरो एउटा अस्वीकरण छ, डिस्क्लेमर छ। तपाईँले फिल्म हेर्दा पनि देख्नुभयो होला, सुरुमा डिस्क्लेमर आउँछ। केही कुराहरू मेरो व्यक्तिगत रिजर्भेसनमा छन् जुन म आफैले भनेका कुरासँग मिल्दैनन् है। त्यो कुराहरू पहिला राखेर मात्रै म प्रेजेन्टेसन सुरु गर्छु। अगाडि बढौँ सर। पहिलो के छ भने सामान्यतया यो रोजगारी सृजना भन्ने कुरो सरकारले गर्दैन। अस्वीकरण भनेको यो आजको जे विषयमा म बोल्दैछु नि त्यो विषयमा म आफै पनि सहमत छैन के, मेरो केही रिजर्भेसन हुनसक्छ नि त होइन। यो कुराहरू यो बुझिन्छ सर, एक हेर्दै गएपछि बुझिन्छ। सामान्यतया सरकारले रोजगारी सिर्जना गर्दैन, रोजगारीको वातावरण बनाइदिने मात्रै हो। अर्कोमा जाउँ। अब सघन रूपमा आन्तरिक रोजगारी सिर्जना गर्न उद्योग धन्दाको विकास गर्नै पर्छ। उद्यम उद्योग बिनाको आन्तरिक रोजगारीको कल्पना गर्नु स्यालको सिङ खोज्नु जस्तै मूर्खतापूर्ण कार्य हो भनेर मैले भनेको छु। गफ गरेर रोजगारी सिर्जना हुँदैन, रोजगारीको लागि काम नै गर्नुपर्छ, हात गोडा चलाउनै पर्छ। अहिलेकै कन्टेक्स्टमा भन्ने हो भने मैले यो आधा घन्टाको चाहिँ रोजगारी पाएको छु होइन। यो गफ गरेर पाउने रोजगारी भनेको यस्तो मात्रै हो, कामै गर्नुपर्छ, खुट्टै चलाउनुपर्छ भन्ने हो। मैले आफ्नो अनुभवको कुरा यहाँ सेयर गर्दा नडाँटिकन भन्छु, धेरै त मलाई अनुभव पनि छैन। नेपालमा म केलाई मान्छु भने धरानको मेयर हर्क साम्पाङ त्यो गरिरहनु भएको काम चाहिँ रोजगारी सिर्जनासँग सम्बन्धित छ र केही मात्रामा अर्को देखिने गरी हाम्रै पञ्चकन्या गाउँपालिकाका अध्यक्षज्यूले पनि जे जसरी श्रम गर्नुहुन्छ त्यो पनि हाम्रो लागि सिक्न लायक छ। अरू धेरै ठाउँको पनि छ होला, बाहिर त्यति आएको छैन। अगाडि बढौँ। अब मेरो प्रस्तुतिको ढाँचा यस्तो छ, यसमा म डिटेलमा गइनँ, त्यो प्रस्तुतिको क्रममा आउँछ। अगाडि बढौँ। अलिकति तथ्याङ्कबाट म अगाडि बढ्न चाहन्छु। नेपालमा चाहिँ के छ भने यो 74-75 सालमा कोभिड सुरु हुनुभन्दा ठिक अगाडि एक वर्ष अगाडि चाहिँ एउटा अध्ययन भएको छ। कति पर्सेन्ट मान्छे रोजगार छन्, कति पर्सेन्ट बेरोजगार छन्, हाम्रो रोजगारीको अवस्था के छ, रोजगारी दिन सक्ने क्षमता के छ राज्यको अथवा उद्योग धन्दाको भनेर एउटा स्टडी भएको छ र त्यसलाई आधार मानेर यो मैले डाटा यहाँ ल्याएको छु। हामी कहाँ 15 वर्ष माथिको कुल बेरोजगार जनसङ्ख्या 9,08,000 छ। त्यसै गरी त्यसमा पुरुष बेरोजगारको 5,11,000, महिला बेरोजगार 3,97,000, सहरमा बेरोजगार जनसङ्ख्या 6,40,000 छ भने गाउँमा बेरोजगार जनसङ्ख्या 2,68,000 र 15 वर्ष माथिको कुल जनसङ्ख्या 2,07,44,000 रहेकोमा श्रम बजारमा आबद्ध जनसङ्ख्या चाहिँ 79,94,000 अथवा 80 लाख भनौँ, 80 लाख मान्छे मात्रै हामी कहाँमा श्रम बजारमा आबद्ध छन्। अब कसलाई रोजगार भन्ने कसलाई रोजगार नभन्ने भन्ने विषयमा पनि कानुनले केही परिभाषा गरेको छ, त्यो पछि यो प्रस्तुति क्रममा आउँछ। अगाडि बढौँ। बेरोजगारीको दर हेर्नुहुन्छ भने यही श्रम शक्ति सर्वेक्षण अनुसार कुल बेरोजगारी दर चाहिँ हाम्रोमा 11.4% छ, इन्डियामा 15% छ, पुरुषमा 10.3% यो 11.4 मध्येको, महिलाको 13.1%, सहरमा चाहिँ 11.6% र गाउँमा चाहिँ 10.9%। प्रत्येक वर्ष बेरोजगारी यसरी बढिरहेछ, यो डरलाग्दो छ। अगाडि बढौँ। र रोजगारी सम्बन्धी तथ्याङ्कमै थप कुरा गर्दा कुल रोजगारी तथा स्वरोजगारमा आबद्ध जनसङ्ख्या 70 लाखभन्दा बढी हुन त त्यो अगाडि मैले 80 लाख भनिसकेको थिएँ, त्यही कुरा हो यो। यो मध्ये सबभन्दा धेरै मान्छे केमा इन्गेज छन् त भनेर हेर्दाखेरि चाहिँ कृषि क्षेत्रमा 15 लाख, थोक तथा खुद्रा व्यापारमा 12 लाख, उत्पादनमूलक उद्योगमा 11 लाख, निर्माण व्यवसायमा 10 लाख र शिक्षा क्षेत्रमा टिचिङ सर्भिसमा चाहिँ 5 लाख छन्। र हामी कहाँ सर्भिस सेक्टरमा चाहिँ सबभन्दा धेरै इन्गेज गराउने भनेको टिचिङ सर्भिसमै भएको छ। अब ठिक छ, योभन्दा अगाडि थोरै कुरा राखेँ। राज्यले नै रोजगारी दिन्छ कि दिँदैन भन्ने प्रसङ्गमा चाहिँ यो अलिकति राजनीतिक पनि विषयवस्तु हो। हामी कहाँ संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भन्छ, तर व्यवहारमा अलिकति पुँजीवादी प्रवृत्तिकै बढी देखिन्छ।
यो अवस्थामा चाहिँ राज्यले रोजगारी सिर्जना सामान्यतया गर्न सक्दैन। उसलाई चाहिने एउटा थोरै रोजगारी बिलो 1% गर्छ, त्यसले चाहिँ आम रूपमा रोजगारी सिर्जना नगर्ने भएको कारणले रोजगारी निजी क्षेत्रले गर्नुपर्छ भन्ने मान्यता हो। अब यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ, यहाँ मैले दुईवटा सेलरोटी जस्तो देखाएको छु है, यो तपाईँले त्यो भित्रको पढ्न सक्नुहुन्न, यो सानो अक्षरमा छ, म यहाँबाट भन्छु। यो समग्र राष्ट्रिय अवस्था र पञ्चकन्या गाउँपालिकाको अवस्था तुलना गरेको छु मैले यहाँ। 10 वर्ष र सोभन्दा माथिको व्यक्तिको आर्थिक क्रियाकलापमा संलग्नता कस्तो छ भन्ने आधारमा यो चाहिँ अघिको तथ्याङ्क यो तथ्याङ्क मिल्दैन, यो तथ्याङ्क अझ राम्रो छ, किनभने यो 78 सालको जनगणना अनुसारको हो, अघिको चाहिँ त्यो श्रम सर्वेक्षणको छ भयो कोभिडभन्दा अगाडिको। यो त 78 सालको जनगणना अनुसार के रहेछ भने नेपालभरि नै 10 वर्षभन्दा माथिको जनसङ्ख्या जो चाहिँ आर्थिक क्रियाकलापमा संलग्न छन् नि, औपचारिक क्षेत्र होस् अनौपचारिक क्षेत्र होस्, जेसुकै गरेर होस् पैसा कमाउँछ भने त्यसको कति प्रतिशत रहेछ त्यस्तो भन्दाखेरि 65.5% रहेछ। टोटल जनसङ्ख्यामा 65.5% चाहिँ पैसा कमाउन सक्ने अवस्थाको रहेछ होइन भने पञ्चकन्या गाउँपालिकाको के रहेछ भन्दाखेरि 77.3। पञ्चकन्या गाउँपालिकामा चाहिँ मुलुकको समग्र अवस्थाभन्दा राम्रो अवस्था रहेछ, आर्थिक क्रियाकलापमा संलग्न 10 वर्ष माथिको जनसङ्ख्या बढी छ भनेर यो सेन्सस रिपोर्टले भन्छ। अगाडि बढौँ। अब रोजगारीको हक, रोजगारीको हक चाहिँ हाम्रो संविधानमा उल्लेख भएको विद्यार्थी भाइ बहिनीले मलाई भन्नु पर्यो, कतिवटा मौलिक हक छन् हाम्रो संविधानमा? 31वटा। 31वटा हकमध्ये रोजगारीको हक पनि एउटा हो होइन। यो कति दफामा छ? दफा 33मा छ। दफा 33मा रोजगारीको हक छ, जसमा चाहिँ प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, रोजगारीको शर्त, अवस्था, बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनिएको छ र प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनेको छ। के रोजगारमा जाने, के व्यवसायमा जाने भनेर आफै निर्णय गर्न पाउने भनेको छ। यसैलाई कार्यान्वयन गर्न, संवैधानिक दायित्व पूर्ति गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम पनि ल्याइएको हो। तर त्यो हामीले विदेशीको ऋणमा सञ्चालन गरेका हौँ। सुरुमा जे जसरी बदनाम गरियो मिडियाले पनि, कति ठाउँमा काम पनि त्यस्तै भयो होला, त्यस्तो अवस्था होइन। धेरै ठाउँमा राम्रो काम पनि भएको छ। उदाहरणको लागि पञ्चकन्यामै पनि नमुना काम सिर्जना भएको छ। तर यसको समग्र अवस्था चाहिँ राम्रो छैन भनेर स्वयं प्रधानमन्त्री कार्यालयले अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। यहाँनिर एउटा मैले भन्नै पर्ने विषय के छ भने नागरिकलाई रोजगारीको छनौटको हक चाहिँ राज्यले दिएको छ, तर त्यही संविधान तपाईँले पल्टाएर हेर्नुभयो भने कहीँ कतै नागरिकको कर्तव्य भनेर लेखिएको छ र त्यो कर्तव्यभित्र चाहिँ राज्यले खटाएको बेलामा कुनै पनि नागरिक अनिवार्य सेवा गर्नुपर्ने छ भनेर लेखाएको छ। त्यो भनेको तपाईँ बिरामी भएर हस्पिटलमा तपाईँ बुवा आमाको चाहिँ लास्ट मिनटमा कुर्दै हुनुहुन्छ भने पनि राज्यले बन्दुक दिएर लडाइँ गरेर जा भनेर निर्णय गर्यो भने इमर्जेन्सी लाएर तपाईँ जानुपर्छ। त्यो बेलामा चाहिँ तपाईँलाई छनौटको हक हुँदैन। अगाडि बढौँ। अब यहाँ एउटा शब्दकै परिभाषा, बेरोजगार के हो, को हो बेरोजगार भन्ने विषय आयो। सुन्दा असाध्यै नमिठो लाग्छ यो शब्द बेरोजगार, तर यो अलि मल्टिडाइमेन्सनल होइन, इन्टरकनेक्टेड विषय हो। अब हजुरलाई के लाग्छ होला? मलाई भाइ बहिनीले भन्नु पऱ्यो, बेरोजगार भनेको के हो? तपाईँहरू बेरोजगार हो कि रोजगार हो भन्नुहोस् पहिला। तपाईँले भन्नुहोस् त, तपाईँको नाम के हो? तपाईँ कति कक्षा पढ्नु? तपाईँ रोजगार कि बेरोजगार? बेरोजगार भन्नुहुन्छ तपाईँ आफूलाई। ल यो परिभाषा हेर्नुहोस् त, यसले के भन्दो रहेछ भने बेरोजगार व्यक्ति भन्नाले एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारमा संलग्न नभएको वा कम्तीमा तोकिए बमोजिमको आय आर्जन हुने रोजगार स्वरोजगारमा संलग्न नरहेको 18 देखि 59 वर्ष उमेरसम्मको नागरिकलाई सम्झाउनुपर्छ। तपाईँ 18 वर्ष पुग्यो, तपाईँ यो परिभाषालाई समेटेन। त्यही भएर रोजगारीको हक सम्बन्धी ऐन 2075ले तपाईँलाई बेरोजगार भन्दैन, 18 देखि 59 वर्षको बिचको मान्छेको मात्रै हिसाब गर्छ है, बस्नु। र अरू कुरा के गर्छ यसले भने कम्तीमा 100 दिनको चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्छ भन्छ। र यो तोकिए बमोजिम आय आर्जन हुने भनेको चाहिँ 66,800 हुन्छ, 66,800 वार्षिक रूपमा चाहिँ त्यति आम्दानी हुनुपर्छ भन्छ। र प्रधानमन्त्री रोजगार कार्यक्रमले त्यसैको आश्वासन दिएको हो है। इन्डियाको र नेपालमा, इन्डियामा पनि छ यो महात्मा गान्धीको नाममा हाम्रो जस्तै कार्यक्रम, उनीहरूको 20 वर्ष भइसक्यो सुरु भएको, त्यसले चाहिँ ग्यारेन्टी गरेको छ होइन, रोजगार दिएन भने पैसै दिन्छ। तर हाम्रोमा चाहिँ ग्यारेन्टेड छैन, हामी कहाँ अलिकति वित्तीय सीमितता लगायतको कारणले आश्वासन छ, केहीलाई हामीले दिएका छौँ,
कर्णाली प्रदेशमा कडाले रोजगार।
त्यहाँ चाहिँ अनिवार्य सबैलाई छ है। ल अगाडि बढौँ। अब अलिकति यो जटिल विषयमा आयौँ हामी, बेरोजगारीको पीडा र असरहरू।
अब हामी त यहाँ कर्मचारीलाई मैले बेरोजगारीको पीडा के हो भने जिस्का जस्तो हुन्छ होला, हामी सबै रोजगार छौँ, के सोधे होला यसले भन्नुहुन्छ होला, होइन? विद्यार्थी भाइ बहिनी त अब रोजगार र बेरोजगार भन्ने कुरै आउँदो रहन्छ, होइन? आफ्नै सम्झिनु पऱ्यो क्या पहिला। कुनै बेला त हामी पनि बेरोजगार थियौँ नि त, होइन? हुन सक्छौँ नि त पछि पनि, सधैँ रोजगारीमा रहिँदैन पनि, होइन? अगाडि बढाउँछ। अब सामान्यतया हामीले रोजगारी सिर्जना गर्ने विषयमा आज यो कार्यक्रम गरिरहेको हुँदाखेरि बेरोजगार मान्छेहरूलाई कस्तो कस्तो असर पर्छ भन्ने विषयमा चाहिँ मैले केही कुराहरू यहाँ राखेको छु। गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्ति नहुनु यसको पीडा असर हो। पारिवारिक र सामाजिक अवहेलनामा पर्नु, शारीरिक र मानसिक रूपमा कमजोर हुनु, नकारात्मक र घातक भावनाको विकास हुनु, कहिलेकाहीँ आपराधिक क्रियाकलापमा पनि संलग्न हुनसक्छ, आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न नसक्नु, यी चाहिँ बेरोजगारीको असरहरू हुन्। र यिनलाई चाहिँ हटाउनको लागि सानोतिनो भने पनि रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मेरो अभिप्राय हो। अगाडि बढौँ। अब केही समाचार शीर्षकहरू छन् यहाँ, पुरै समाचार छैनन्, हेडलाइन मात्रै। यो तपाईँले पढ्नु अनि मनमा गुन्नु मात्रै है त। ल अगाडि बढौँ। यो हेर्नुहोस् त एकचोटि, आन्तरिक रोजगारी व्यवस्थापनको लागि रोजगार प्राधिकरण स्थापनाको तयारीमा श्रम मन्त्रालय। यो ठिक बेठिक केही भन्नु परेको छैन अहिले। आन्तरिक रोजगार प्राधिकरण भनेर चाहिँ एउटा होइन अफिस खोल्दामा रोजगारी आउला? आउँदैन पनि हामी भन्न सक्दैनौँ, आउँछ पनि भन्न सक्दैनौँ। तपाईँलाई कस्तो लाग्छ यो मनमा गम्नुहोस्। अर्कोमा जाउँ। 5 वर्षमा 30 लाख रोजगारी सिर्जना हुने लक्ष्य, सरकारको लक्ष्य यस्तो छ। यो पञ्चवर्षीय योजनाको कुरा हो। सरकारले 2081-91 बेला आन्तरिक रोजगार प्रवर्धन दशक मनाउने भनेर चाहिँ अर्कोमा नजानुहोस् है। यो आन्तरिक रोजगार प्रवर्धन दशक मनाउने भन्ने चाहिँ निकै चर्चा छ अहिले, यतिखेरको तात्तातो कुरा हो, तर घोषणा हुन पाइसकेका छैन, होइन? यो घोषणा भयो भने यो 10 वर्षलाई चाहिँ आन्तरिक रोजगारी सिर्जनामा केन्द्रित गरेर पञ्चकन्या गाउँपालिकाले पनि बाइद यो आजभोलिमै घोषणा भयो भने चाहिँ अर्को वर्षको बजेट बनाउँदा
कार्यक्रम हुँदैछ, यो 16 र 17 गते हुँदैछ यो राष्ट्रिय सम्मेलन, त्यो बेलामा गर्ने भन्ने छ। अब यो मन्त्री चेन्ज पनि नहुने, यो राज्यको त्यही अवस्था। बाई the way भयो भने हामीले यसको लागि सर्टेन बजेट एलोकेट गर्नुपर्ने स्थिति आउन सक्छ। अब यसको औचित्य के हो भन्ने विषयमा तपाईँहरू सबैले बुझ्नु भएको छ, विचार गर्नुहोला। अगाडि बढौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम किन भएन प्रभावकारी? तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर गुगल गर्नुभयो भने त नेगेटिभ मात्रै आउँछ, जुन सत्य होइन। न्यारेटिभ हामीले डिस्कोर्सहरू नराम्रो बनाइरहेको छौँ। नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। नराम्रोलाई नराम्रो भन्दाखेरि राम्रोलाई राम्रो भन्न हिचकिचाउनु हुँदैन। यो चाहिँ राम्रो, यो नराम्रो भनेर भन्नुपर्छ। धेरै ठाउँमा राम्रा काम पनि भन्छन् पछिल्लो समयमा, तर अलिकति यो ऋणमा लिएर गरेको काम भएको हुनाले अलिक धेरैलाई समेट्न नसकेको कारणले गर्दाखेरि यसको आलोचना चाहिँ भइरहेछ। अगाडि बढौँ। वैदेशिक रोजगारीको मृत्यु चित्र, 10 वर्षमा 10,000को मृत्यु, यस्तो पनि हामीले सुन्छौँ। अगाडि बढौँ। वैदेशिक रोजगारीको असर सकारात्मक भन्दा बढी नकारात्मक। यो किन मैले वैदेशिक रोजगारी कुरा ल्याएँ भने हाम्रो आन्तरिक रोजगारी सिर्जनाको विषय नै वैदेशिक रोजगारीलाई विस्थापित गर्न भन्ने हो अथवा न्यूनीकरण गर्न भन्ने हो। अगाडि बढौँ। अब एउटा सानो भिडियो छ है, मैले मात्रै बोलिरहँदा तपाईँलाई यो अलिक बोर पनि भयो होला। यो भिडियो हेरौँ 2 मिनटको समयमा, यो भिडियो पछि हामी कुरा गरौँ।
उद्योगीहरूका अनुसार नेपालमा अहिले पनि गार्मेन्ट, सुनचाँदी व्यवसाय, ढुङ्गा उद्योग, प्रेस तथा खानी उद्योग र निर्माण क्षेत्रमा विदेशी श्रमिकको बाहुल्य छ। स्वदेशमा रहेका युवालाई दक्ष सिप दिलाउन नसक्दा आन्तरिक रोजगार प्रवर्धन हुन सकेको छैन। भएका उद्योगको संरक्षण गर्न सके बढीभन्दा बढी रोजगारी सिर्जना गर्न सकिने साना घरेलु उद्योगीको भनाइ छ।
हामीले अहिले 40% म्यान पावर विदेशबाट ल्याइरहेको छौँ। यो 40%लाई हामीले यहाँबाट डिस्प्लेस गर्न सक्छौँ। हामी अहिलेको परिवेशमा जुन विदेशी कामदारहरूबाट हामी काम गराइरहेको छौँ, त्यो कामदारहरूलाई कमसेकम डिस्प्लेस गर्न सक्यौँ, नेपाली दाजुभाइहरू त्यो काममा लाउन सक्यौँ भने त तपाईँको रोजगारी सिर्जना भइहाल्छ।
राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा हरेक वर्ष 5 लाखभन्दा धेरै युवा श्रम बजारमा प्रवेश गर्ने गरेका छन्। तीमध्ये मुस्किलले 50,000ले रोजगारी पाउन सकेको नेपाल उद्योग वाणिज्य महासंघको आकलन छ। स्वदेशमा औद्योगिक उत्पादनको लागत बढेको भन्दै निजी क्षेत्र व्यापारमा केन्द्रित छ। स्वदेशमै उत्पादन सम्भावना भएका दाल, चामल, तरकारी लगायत गरी 5 खर्बभन्दा बढीको सामान आयात भएका छन्। काष्ठदेखि कृषिजन्य उद्योगको विस्तार गर्न सकेमा लाखौं नयाँ रोजगारीका अवसर सिर्जना गर्न सकिने व्यवसायी तथा विज्ञको भनाइ छ।
जति पनि उद्योगहरू छन्, कतिपय व्यापारमा आधारित उद्योगहरू छन्, ती सबैमा चाहिँ सबै इन्डियन लेबर मिस्त्रीहरूको कारणले गर्दाखेरि पैसा पनि विदेश गइरहेको छ। हामी उताबाट रेमिटान्स आयो भनेर गदगद भइरहेको छौँ, हाम्रो उत्पादन हुने वस्तुबाट ती मिस्त्रीहरूले लगाएको पैसाको मूल्याङ्कन गरेका छैनौँ र यसमा सम्भावना यति प्रशस्त मात्रामा छ रोजगारी बढाउनलाई।
यो स्किल जुन छ नि, यो स्किल रोजगारी चाहिँ कसैबाट फोकस राखेन, अनस्किलमै बढी भयो, बिचरा बाहिर जाने सजिलो र गरेको यो यहाँ सङ्घर्ष गर्नु परेन मान्छेलाई। स्किल रोजगारी दिने प्रक्रिया संस्थागत यो डिप्लोमा डिग्रीहरू 1 वर्ष 2 वर्ष स्किल बजारले खोजेको अवसर चाहिँ ल्याउन सकेन। र विडम्बना हामी स्किलमा चाहिँ जस्तो यो उद्योगका गाडी बनाउने, टायर गर्ने, त्यो छ नि ग्यारेजहरू गाउँमा सबैतिर ग्यारेजहरूले सबै बाहिरबाट आउनुपर्छ, दसैँबाट हामी चाहिँ हाम्रो दसैँ छै मुलुक आउनुपर्छ।
अहिलेसम्म सरकारले कुन क्षेत्रमा कति रोजगारी छ भन्ने पहिचान नै गर्न सकेको छैन भने नयाँ आन्तरिक रोजगारी सिर्जना प्राथमिकतामा परेको छैन। सरकारले यसै आर्थिक वर्षदेखि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिष्कृत गर्दै आन्तरिक रोजगार अभिवृद्धि गर्ने बताएको छ। तर आधा आर्थिक वर्ष बित्न लाग्दा समेत त्यसको तयारी भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपम कोइरालाका साथ सुमन पाठक, काठमाडौँ।
पज गरिदिनु, एकैछिन यहाँ रोकौँ है। अब यो भिडियोमा अलिकति दुई चारवटा कुरा इन्ट्रेस्टिङ भनेको छ, तपाईँलाई के कुनै कुरो त्यस्तो भन्न मन लाग्छ भने भन्नुहोस् है। यहाँ एकजना यो उद्योग वाणिज्य सङ्घ कसको प्रतिनिधिहरू बोलिरहनु भएको थियो होइन। हामी कहाँ एउटा कुरा मलाई इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ जति पनि यो मिस्त्रीहरू छन् नि, गाडी बनाउने होइन, मोटरसाइकल बनाउनेहरू 40% चाहिँ इन्डियाबाट आएको छ भनेको छ। तर मलाई त लाग्छ अझ त्योभन्दा पनि धेरै छ। हामी कहाँमा रोजगारी नभएको होइन, हामी चाहिँ बाहिर गइरहेछौँ र हामीले चाहिँ फेरि इन्डियाले सबैभन्दा धेरै के भन्छ यो रेमिट्यान्स भित्राउने देशमध्येमा नेपाल पनि पर्छ अरे कि। यो त्यो त टप 10मै आयो नि होइन, सातौँ भनेपछि।
इन्डियाको सातौँ नम्बरमा नेपाल।
त्यो अवस्था पनि एकदमै है, हामीले आफ्नो काम गर्न कालो लाग्छ भनेर चाहिँ हामीले चाहिँ उ गर्दैनौँ, के अरे यो मोटरसाइकल बनाउने होइन यस्तो तालिमहरूमा जाँदैनौँ भन्छ। हामीले यहीँ दुईचोटि कि तिनचोटि भ्याकेन्सी निकाल्यौँ होइन, अप्लाई नै गर्न आउनु भएन, आउनुभएको पनि अब त्यो काम गर्न नसक्ने चाहिँ आइदिनु भयो क्या। हामी रोजगारमा आबद्धै हुन चाहँदैनौँ क्या आफ्नो देशमा, कि विदेशै जान खोज्छौँ होइन, विदेशमा गएर जे पनि गर्न तयार हुन्छौँ हामी। नेपालमा चाहिँ सानोतिनो काम गर्न नि हामी लजाउँछौँ। ल उठेर प्रश्न लानुहोस्, माइक चाहिन्छ भने लिनुहोस्।
नमस्कार। यस्तो नि हो कि अब हामी काम गर्न चाहँदैनौँ भन्दा पनि काम गर्न चाहन्छौँ, तर ग्यारेजमा यसो हेर्छ बाइकवाला गाडीवाला जोसुकै होस्, ग्यारेजमा हेरेपछि यसो हेर्दाखेरि कालो देख्यो भने ए यो चाहिँ अलिकति पक्का होला, जस्तोसुकै होस् उसको अब स्किल त बाहिरबाट देखिँदैन नि त, तर पनि बाहिरबाट हेर्दाखेरि उनले नदेखिँदा पनि कालो कालो वर्णको छ भनेदेखि चाहिँ यो चाहिँ इन्डियातिरबाट आएको, यो चाहिँ राम्रै छ, यसले चाहिँ गर्छ होला भन्ने हाम्रो मानसिकता हुन्छ, हाम्रो सोचाइ हुन्छ। अनि सेतो छ भनेदेखि चाहिँ होइन के भन्छ, यसले गर्दैन, यो त यहीँ नेपालको रहेछ, यसले भर्खर सिक्न थाल्यो होला, यसले बिगारिदिन्छ बरु घर भएको पनि बिगारिदिन्छ भन्ने सोचाइ त्यो हुन्छ। त्यो कारणले पनि सिक्न चाहँदैन।
भाइको नाम?
मेरो नाम सुरज हजुर।
सुरज। ल धन्यवाद सुरज। सुरजले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो चाहिँ मनोविज्ञानको कुरा हो होइन, डिस्कोर्स न्यारेटिभ हामीले कस्तो बनायौँ भन्ने कुरा हो कि। सायद त्यो विदेशीलाई पनि हुन्छ, उसले गोर्खाली नै खोज्छ क्या गोली हान्न चाहिँ फेरि, त्यही भएर त जान्छ नि होइन इन्डियामा उसमा जान्छ। अब यसलाई हामीले चेन्ज गर्नुपर्छ। कपाल काट्ने पेसाबाट सुरु गर्न सकिन्छ क्या। कपाल काट्ने पेसामा सबै ठाकुर हुन्छ होइन, तर अहिले सिन्धुलीमा हेर्नु, त्यहाँ कपाल काट्न जाँदाखेरि नेपाली पहाडिया मूलको लेडिजहरूले कपाल काट्छ। कम्तीमा पनि 5-7वटा त्यस्तो सिन्धुलीको त्यो कमलामाई नगरपालिकाले त्यो गरेको छ क्या। सुरु गर्ने भने त्यो सम्भव छ, सुरु गर्नु चाहिँ गाह्रो छ है। ल अगाडि बढौँ सर। अब आन्तरिक रोजगारी के हो भन्ने विषयमा हजुरहरूको कुराहरू त मैले सुन्न बाँकी नै छ। भाइबाटै सुरु गरौँ न त। तपाईँलाई आन्तरिक रोजगारी के जस्तो लाग्छ? के हो आन्तरिक रोजगारी भने? अर्को कसैले भन्नुभयो नि हुन्छ। ल धन्यवाद। अलिकति कुरा मैले यहाँ राखेको छु। यहाँ तपाईँले एउटा चित्र देख्नुहुन्छ, तिनवटा रङ लगाएको छु मैले। एउटा चाहिँ चौटो छुट्टिएर बाहिर गएको छ, यो वैदेशिक रोजगारीको सर्वोत्तम विकल्प भनेर यसलाई देखाइएको छ होइन। अहिलेको कन्टेक्स्टमा हामीलाई आन्तरिक रोजगारी भनेको यो विदेश जाने फ्लोलाई रोक्नु नै हो, नेपालमै इन्गेज गराएर राख्नु हो। विदेश जान लागेको मान्छे, पासपोर्ट बनाइसकेको मान्छे म नेपालमै काम गर्छु भनेर बस्यो भने त्यो हाम्रो सफलता हो। तर बसेर भएन, काम पनि सुरु गर्नु पऱ्यो, काम पाउनु पनि पऱ्यो। त्यसको लागि वातावरण बनाइदिने चाहिँ हाम्रो जिम्मेवारी हो।
अब यो स्वदेशी सिप र स्रोतको उपयोग गर्ने थलो हो आन्तरिक रोजगारी भनेको। आत्मसम्मान, पहिचान र स्वाभिमान कायम राख्ने एउटा माध्यम पनि हो, होइन। विदेशीमा अहिले ट्रम्पको कारणले गर्दा, ट्रम्पको नीतिको कारणले गर्दा ठुल्ठुलो संस्थामा आइएनजिओ एनजिओमा जागिर खानेहरूको पनि अब जागिरबाट हात धुनु परेको अवस्था आएको छ, होइन। भोलि गल्फले चाहिँ कुनै कारणले हाम्रो विकास सेचुरेटेड भयो, अब हामीलाई चाहिँदैन कामदार भनिदियो भने विकास गर्ने ठाउँै हुँदैन नि कुनै बेलामा गएर। त्यो बेलामा चाहिँ हामी फर्किनै पर्ने हुन्छ बाध्यताले। त्योभन्दा अगाडि नै हामीले आन्तरिक रोजगारीलाई चाहिँ बढाउनै पर्ने हुन्छ। भोलि कुनै दिन बाध्यताले आन्तरिक रोजगारी सिर्जना अवश्य हुन्छ, तर अहिले हामीले सोचेका छैनौँ। अहिले नै सोचेर सुरु गऱ्यौँ भने भोलि सजिलो हुन्छ भन्ने कुरा हो। अगाडि बढौँ। आन्तरिक रोजगारी किन किन आवश्यक छ त भन्ने कुरालाई चाहिँ मैले यहाँ केन्द्रीकृत गरेर केही पोइन्टहरू राखेको छु। जस्तो देशभित्रै काम पाइन्छ भन्ने भावना जगाउन पनि आवश्यक छ। कामै पाइँदैन भन्ने न्यारेटिभ छ, सानोतिनो काम चाहिँ पाइन्छ, खोज्ने भने देशमा सानोतिनो काम पाइन्छ, काम गर्न नचाहने प्रवृत्ति छ। वैदेशिक रोजगारीप्रतिको मोह घटाउन आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न, पारिवारिक मेलमिलाप र सौहार्दता कायम राख्न, जुन वैदेशिक रोजगारले गर्दा पारिवारिक बेमेलको अवस्था छ, होइन, धेरै ठाउँमा राष्ट्रियता, संस्कृति र मौलिकताको विकास गर्न पनि आन्तरिक रोजगारीको आवश्यकता छ। अगाडि बढौँ। अब कसरी हुन्छ त आन्तरिक रोजगारी, कसरी गर्न सकिएला, पञ्चकन्याले कसरी गर्न सक्छ, नेपालले कसरी गर्न सक्छ, अरू देशले कसरी गरेका छन्, त्यो विषयमा पनि हामी जान्छौँ नै। अहिले चाहिँ थोरै तपाईँलाई यहाँ केही पोइन्टहरू, जस्तो उत्पादनमूलक व्यवसायमा आबद्धता गराएर गर्न सकिन्छ, पर्यटन र संस्कृतिको विकास गरेर, सूचना प्रविधिको उपयोग गरेर, सेवामूलक र सिपमूलक शिक्षा प्रदान गरेर, परम्परागत व्यवसायको पुनरुत्थान गरेर, हामीले काम हिजो जे गरेका थियौँ त्यो कामलाई फेरि ल्याउन सकिन्छ, फेरि हलोमा जान सकिन्छ। किन ट्र्याक्टर, होइन, फेरि हामीले चाहिँ सेलरोटीको बजार बनाउन सक्छौँ, किन चाहियो पिज्जा? हामीले हाम्रै परिचयलाई अगाडि बढाउन सक्छौँ। त्यसो भयो भने देशभित्र रोजगारी सिर्जना हुन्छ भनेर पनि हामी चाहिँ के भन्छ यो पुरानो परम्पराको पुनरुत्थान गर्न सक्छौँ। अगाडि बढौँ। अब यहाँ अलिकति यो चित्र प्रष्ट छैन, पञ्चकन्या गाउँपालिकामा आन्तरिक रोजगारी कसरी भइरहेछ भन्ने देखाउन खोजेको मैले केही रङहरू लगाएको छु। मैले यो ठुलो गोलो जुन तपाईँले देख्नुभएको छ हरियो रङको, यो चाहिँ यसमा के लेखाएको छ भने पञ्चकन्या गाउँपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्र भनेको छ। हामीसँग देखिने गरेर यही हो, अरू पनि छन् धेरै, यो बाहेक अरू विषयगत शाखाहरूले पनि काम गरेका छन्। यहाँको निजी क्षेत्र एनजिओदेखि लिएर सबैले रोजगारी सिर्जनामा काम गरेका छन्, नभएको होइन। तर हामीसँग देखिने गरेर चाहिँ यो रोजगारी सेवा केन्द्र छ। यसमा आबद्ध भएको सीमितलाई चाहिँ हामीले चाहिँ रोजगारी 100 दिनको रोजगारी दिइराखेका छौँ। त्यसको डाटा चाहिँ समीक्षासहित पेस गरिसक्नु भएको छ सरोज सरले, म गइनँ। हामी कहाँ स्थानीय तहको केही कार्यक्रमहरू छन्, पालिका स्तरीय, वडा स्तरीय, जहाँ चाहिँ उपभोक्ता समितिको नामबाट अथवा चाहिँ कुनै पनि तरिकाबाट रोजगारमा आबद्ध हुनुभएको छ। त्यसै गरी हामीसँग प्रदेश स्तरका कार्यक्रमहरू छन्, विशेष समपूर्वका बजेट अन्तर्गतका कार्यक्रमहरूमा पनि त्यहाँ पनि रोजगारी सिर्जना गर्न सकिन्छ, भइरहेको पनि छ। सङ्घीय कार्यक्रमहरू छन्, निजी क्षेत्रको कार्यक्रमहरू पनि छन् र हामीसँग केही साझेदार संस्थाहरू पनि छन्, भनेको एनजिओहरू। जस्तो उदाहरणको लागि हामीसँग यहाँ होइन केही संस्थाहरूले चाहिँ नमुना काम गरिरहेका छन्। सबै एनजिओहरूलाई हेर्ने दृष्टिकोण जुन छ, प्राय एनजिओप्रतिको दृष्टिकोण पनि नेगेटिभ छ र म चाहिँ फेरि त्यस्तो छैन। मैले अघि भनिसकेँ, भक्तपुर नगरपालिकामा मैले 2 हप्ता अगाडि एउटा यस्तै कार्यक्रममा जान पाएको थिएँ। त्यहाँको मेयर साहबले नै प्रेजेन्टेसन दिनुभएको थियो। त्यो प्रेजेन्टेसनलाई लिएर स्टाफ कलेजमा मैले चाहिँ प्रेजेन्टेसन गरेको थिएँ है। त्यसमा मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा के थियो भने भक्तपुरभित्र त एनजिओलाई प्रवेश निषेध रहेछ, एनजिओ छिर्नै नपाउने होइन। उहाँले आफ्नै किसिमले गर्नुभयो काम, तर त्यति साह्रो पनि नभइदिएको भए हुन्थ्यो। एनजिओले राम्रो काम पनि त गर्छन् नि होइन। साझेदार संस्था, मैले एनजिओ मात्रै भनिरहेको छु, कुनै पनि साझेदार संस्था निजी क्षेत्र पनि हुनसक्छ, तिनीहरूसँग मिलेर नै रोजगारी सिर्जना गर्ने हो। हामी मात्रै गर्छौँ, सरकारले नै सबै जिम्मा लिन्छ भन्यो भने त्यो चाहिँ हुटिट्याउँले आकाश थाम्छ भने जस्तो हुनसक्छ। त्यसको चाहिँ वातावरण बनाउने काम चाहिँ हाम्रो हो भन्न चाहेँ मैले। अगाडि बढौँ। अब स्थानीय पर्यटनको विकास मामिला अध्ययन भनेर मैले यहाँ केही चित्रहरू राखेको छु। यो चाहिँ अलिकति मेरो व्यक्तिगत विषयसँग पनि सम्बन्धित छ, तर पञ्चकन्या गाउँपालिकासँग पनि सम्बन्धित भएको हुनाले मैले यो फोरममा प्रयोग मात्रै गर्न खोजेको। जुन हामीसँग घ्याङसरा पर्यटकीय क्षेत्र छ होइन, हामी घ्याङसरा शहीद स्मारक, पर्यटकीय स्मारक, खेल मैदान पनि भन्छौँ। त्यो चाहिँ हाम्रो लागि एउटा गौरवको आयोजना हो। म यहाँ सुरुमा आउँदा सबै घ्याङसरा घ्याङसरा भन्छ, के होला यो घ्याङसरा भनिरहेको थियो। पछि बुझ्दै जाँदा यहाँ हामी कहाँ त्यस्तो धेरै ठुल्ठुलो ठाउँहरूमा जहाँ विकास गर्न सकिन्छ सम्भावनाहरू, कसैसँग हिमाल हुन्छ, कसैसँग केही हुन्छ नि, हामीसँग भएको त्यही रहेछ क्या देखिने, र त्यसैलाई विकास गर्न जरुरत छ। त्यहाँ काम पनि भइरहेको छ, त्यो फुल फ्लेजमा चाहिँ गइसकेको छैन, तर धेरै कामहरू त्यहाँ भइसकेको छ। के भएको छ अगाडि बढाउँछ। पहिला यसैमा हो त, यहाँ अलिकति भन्न छुटेछ। यसमा चाहिँ मैले यो के छ भने म आफैले अध्ययनको क्रममा पनि केही गर्न खोजिरहेको छु। एउटा थेसिसमा चाहिँ यो घ्याङसरा सहित यो पञ्चकन्या गाउँपालिकाले स्थानीय पर्यटनको विकास कसरी गर्न सक्छ भन्ने विषयमा रिसर्च गर्न खोज्दैछु र त्यसमा चाहिँ घ्याङसरा शहीद स्मारक तथा बहुद्देशीय पार्क चाहिँ मुख्य मामिलाको रूपमा रहेको छ केस स्टडी गर्दा, र हरित सडकको अवधारणा पनि हामीले सुरु गरिसकेका छौँ होइन, त्यसलाई अझै फैलाउन बाँकी छ। अनि सिप कला र संस्कृतिको प्रवर्धन गर्न यहाँका मेलाहरू उत्सवहरू हामीले गरिरहेकै छौँ। प्राकृतिक खेतीको अभ्यास पनि भइरहेको छ र खेल पर्यटनको विकास पनि हामीले गर्दैछौँ। अब अरू नयाँ पनि के के गर्न सकिन्छ भन्ने विषयलाई यहाँको जनताले, यहाँको जनप्रतिनिधिले, कर्मचारीले कुन खास गरी यसमा चाहिँ सरकारवालाले कस्तो रूपमा लिनुहुन्छ भनेर उहाँहरूको धारणा बुझेर एउटा चाहिँ थेसिस नै बनाउने भनेर म आफू चाहिँ लागिरहेको छु। यो चाहिँ मेरो व्यक्तिगत कुरा मैले यो मञ्चमा प्रयोग गरेँ, घ्याङसरासँग सम्बन्धित भएको भएर अगाडि बढौँ। अब यो घ्याङसरा शहीद स्मारक तथा बहुद्देशीय पार्क, यसलाई चाहिँ मैले यो नाम ठिक हुन्छ भन्ने लाग्छ। यो दर्ता हुँदा के नाममा छ मैले अलि ठ्याक्कै सम्झिनँ होइन। यसमा धेरै कामहरू भइसकेका छन् र केही कामहरू हुने क्रममा छन्। यो रोजगारी सिर्जनासँग असाध्यै नजिकको विषय भएको हुनाले मैले यहाँ प्रस्तुत गरेँ। जस्तो तपाईँहरूले देख्नुहुन्छ खेल मैदान धमाधम बनिरहेछ है, त्यो केही समयपछि नै त्यो खेल मैदान कम्प्लिट हुन्छ र त्यो एउटा पञ्चकन्याको शान बन्छ। अनि हामी कहाँ एउटा नयाँ प्रयोगको रूपमा एउटा नमुना भैँसी फार्म पनि हामीले खोलेका छौँ। त्यहाँ दुईवटा भैँसी पाडाहरू छन् र हामीले मल उत्पादनको लागि, दुध उत्पादनको लागि त्यो राखेको हो र एउटा एग्रो टुरिज्म अन्तर्गत पनि यसलाई चाहिँ राख्न सकिने भएको हुनाले एउटा नमुनाको रूपमा छ। त्यसको अरू पनि कामहरू छ। लोकल कुखुरा पाल्नको लागि चाहिँ हामी कहाँ केही रकम प्रदेश सरकारबाट पनि आएको छ, हाम्रो पालिकाले पनि अनि साझेदार किसानहरूले पनि साझेदारी गर्यो भने हामी चाहिँ घ्याङसरामा बृहत रूपमै लोकल कुखुरा पालन गरेर घ्याङसरालाई चाहिँ लोकल कुखुराको हब बनाउन सक्छौँ। घ्याङसरा जाउँ, लोकल कुखुरा खाउँ होइन, न्याय नपाए गोर्खा जानु, लोकल कुखुरा नपाए घ्याङसरा जानु भन्ने चाहिँ हामीले चाहिँ उखानलाई चाहिँ चरितार्थ बनाउन सक्छौँ। त्यसको लागि चाहिँ आवेदन दिनुहोस् भनेर हामीले किसानलाई चाहिँ सूचना पनि जारी गरिसकेका छौँ वडाबाट, वडा नम्बर 4बाट के गति भइरहेको छ त्यो हेर्न बाँकी छ। हामीलाई आशा छ घ्याङसरामा चाहिँ भोलि कुनै बेला म पनि यहाँ सधैँभरि रहने होइन, एक दुई वर्ष बसेर जाउँला। घ्याङसरामा आउँदाखेरि लोकल कुखुराको फार्म होइन, मलाई चाहिँ लोकल कुखुराले चाहिँ स्वागत गरून् भन्ने चाहिँ मैले चाहन्छु। त्यो सम्भव हुन्छ। आदरणीय अध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि यसमा चाहिँ होस्टेमा हैँसे गर्ने हो भने यो एउटा हब बन्न सक्छ भन्ने मलाई लाग्छ। अनि बुद्धको मूर्तिसहितको पोखरी हामीले बनाउने भन्ने एउटा चाहिँ हाम्रो ड्रिम प्रोजेक्ट पनि हो। यो भविष्यको योजना छ। कुनै बेलामा बजेट भएको अवस्थामा त्यो पनि तपाईँले देख्नु नै हुनेछ। सुविधा सम्पन्न पिकनिक स्पटहरू अहिले नै छन्। होमस्टे रिसोर्ट, एउटा रिसोर्ट छ, होमस्टे चाहिँ हामीले त्यहाँ गराउन सकिएको छैन, तर हाम्रो त्यो उसमा चाहिँ छ, हाम्रो योजनामा चाहिँ छ। भ्यू टावर, सेल्फी पोइन्टहरू छन्। मनोरम चियाबारी छ, तपाईँले देख्नु भएकै छ। चियाबारी त हुर्किँदैछ, अझै रमाइलो हुँदैछ होइन। त्यहाँ अब इलामको चाहिँ एउटा विकल्पको रूपमा काठमाडौँबाट मान्छे इलाम जान टाढा छ नि, अब चियाबारी हेर्नु पऱ्यो भने घ्याङसरा आइपुग्छ। त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। अनि ओखर, सयपत्री आदि होइन जे जे उपलब्ध हुन्छ, वन जिल्ला वन कार्यालयसँग मिलेर त्यो रोप्ने कामहरू पनि भइरहेकै छ। रेलिङसहितको फुट ट्रेलहरू छन् होइन। अनि यो किचन, खानेपानी होइन, शौचालयहरूको सुविधा छ, निःशुल्क वाइफाई जोन छ, पाहुना घरहरू छ। अनि त्यसै गरी प्लास्टिक पोखरी, नर्सरीहरू पनि हामीले स्थापना गरेका छौँ। बालमैत्री मनोरञ्जनात्मक संरचनाहरू पनि निर्माण गरेका छौँ र मूलत सबैभन्दा आकर्षक रूपमा चाहिँ त्यहाँ एउटा शहीद स्मारक छ। त्यहाँ जाने बित्तिकै हामीलाई शहीदप्रति एउटा सम्मान भावना फिल हुने गरेर शहीदको मूर्ति पनि बनेको छ, त्यो तपाईँहरूले देख्नु भएकै छ। र घ्याङसरा चाहिँ एउटा यो देशको एउटा नमुना पार्क बन्नेछ र यो चाहिँ रोजगारी सिर्जनासँग सम्बन्धित हुनेछ, पञ्चकन्याको शान बन्नेछ भन्ने कुरामा म चाहिँ ढुक्क छु। यहाँ संयोगले म यो पञ्चकन्या गाउँपालिकामा प्रशासकीय अधिकृत भएर आउँदै गर्दा घ्याङसरा फल्दै गरेको, हिजो भोलि घ्याङसरा कम्प्लिट हुनेछ, तर आज त्यो होइन त्यो अन्डर कन्स्ट्रक्सन फेजमै त्यो देख्न पाएको, त्यसको साक्षी बन्न पाएकोमा खुसी पनि छु। रोजगारी सिर्जनामा कसरी यसलाई जोड्न सकिन्छ, कसरी बढाउन सकिन्छ भन्ने विषयमा तपाईँका धारणाहरू पनि तपाईँले चाहिँ दिनुहोला, हामीलाई सुनाउनुहोला। अगाडि बढौँ। अब अलिकति विदेशको कुरा गरौँ।
यो देशको मात्रै कुरा गर्दा अरूले के गरेका छन् पनि सुन्न जरुरी हुन्छ होइन। यो आन्तरिक रोजगारी सिर्जना चाहिँ हामीले त गर्ने भन्छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रम पनि लागू भयो, सफल असफल पनि होइन, यो आंशिक रूपमा सफल हो, सफल भइ पनि रहेको छ। पञ्चकन्यामा त धेरै हदसम्म सफल भएको छ। तर अरू यो भारतले, चिनले, खास गरी साउथ एसियामै होइन, कसरी चिन चाहिँ साउथ एसिया भन्न मिलेन, बङ्गलादेशले, भुटानले कसरी चाहिँ आन्तरिक रोजगारी सिर्जना गरिरहेको छ भन्ने कुराको केही झलक चाहिँ म यहाँ राख्न चाहन्छु। जस्तो इन्डियामा यो प्रधानमन्त्री कौशल विकास योजना भनेर छ, यसले चाहिँ युवाहरूलाई तालिम दिँदो रहेछ। तालिम लिन चाहने, सिप सिक्न चाहने कुनै पनि युवाले इन्डियामा सजिलै तालिम पाउने अवस्था रहेछ। राज्यले निःशुल्क त्यो तालिम दिने रहेछ। अनि मनरेगा भन्ने त्यो चाहिँ एकदमै 2005बाट सुरु भएको, 4 कि 5, 5 हो के अरे, 5बाट सुरु भएको चाहिँ यो महात्मा गान्धीको नामबाट चाहिँ यो 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने योजना रहेछ। त्यसमा चाहिँ उनीहरूको खातामा अटोमेटिक पैसा जाने र त्यसको चाहिँ संवैधानिक रूपमै, कानुनी रूपमै त्यो ग्यारेन्टेड के पाउँदैन कि भन्ने चान्स छैन, सबैले पाउने उनीहरूले गराएको रहेछ। हामी कहाँ चाहिँ निश्चितले मात्रै पाउँछ होइन, फरक चाहिँ त्यो छ, हाम्रो त्यो वित्तीय क्षमताको कारणले हो त्यो चाहिँ। र मेक इन इन्डिया भन्ने छ, त्यो चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्यो इन्डियाको। उनीहरूको मेक इन इन्डिया क्याम्पेन छ, खास गरी यो मोदीको पहिलो कार्यकालमै आएको जस्तो लाग्छ मलाई। उनीहरूले यसलाई क्याम्पेनकै रूपमा हरेक चिज अब बाहिरबाट आयात नगर्ने, इन्डियामै बनाउने भनेर मेड इन इन्डिया होइन, मेक इन इन्डिया भन्ने सुरु गरेको छ। अनि मुद्रा योजना भन्ने छ, यो मुद्रा योजनामा चाहिँ उनीहरूले बिना धितो लोनहरू दिने युवाहरूलाई, रोजगारमा आबद्ध हुन चाहनेलाई, अनि एकदम थोरै ब्याजमा होइन पुँजी, बिउ पुँजी दिने गर्दो रहेछ। स्टार्टअप इन्डिया भन्ने छ, स्टार्टअप चाहिँ नेपालमा पनि सुरु भएको छ होइन। उद्योग मन्त्रालयले, म उद्योग मन्त्रालयमा पनि एक वर्ष काम गरेको, त्यही नीति बनाउने क्रममा अलिअलि फाइल प्रधानमन्त्री कार्यालयसम्म ओसार पसार गर्नेमा म पनि थिएँ। तर यसको परिणाम चाहिँ आउने बेला भइसकेको छैन। नेपालले नै स्टार्टअप सुरु गरेको छ। अब चिनतिर हेरौँ, चिनको चाहिँ अलिक फरक रहेछ कुरा फेरि। चिनले चाहिँ हामीले यो सानो सानो रोजगारी सिर्जना गर्ने भन्छौँ, चिनले चाहिँ सानो सानो रोजगारीमा हेर्दो रहेछ। उसले ठुलो रोजगारी, ठुलो उद्योग धन्दा जे पनि उसले लाखौँको सङ्ख्यामा प्रोडक्ट हुनुपर्छ भन्दो रहेछ। मेड इन चाइना 2025 भन्ने उसको हरेक वर्ष चल्दो रहेछ यो मेड इन चाइना क्याम्पेन भन्ने। उपाध्यक्षज्यू चाइना गएर आउनुभएको, बाँकी कुरो त केही उहाँले नै भन्नुहुन्छ होला। स्मार्ट सिटी र पूर्वाधार विकासमा चाहिँ एकदम जोड दिएको रहेछ उसले। रोजगारीको लागि वित्तीय सहयोग अनि डिजिटल र हरित रोजगारी भनेर भनेको छ। उसले यति कुरो चाहिँ बुझौँ कि सानोतिनो रोजगारी सिर्जना गर्ने भन्दा नि लार्ज स्केल इन्डस्ट्रीमा लार्ज पपुलेसनलाई एकैचोटि चाहिँ इन्भल्भ गराउने रणनीति चाहिँ अख्तियार गरेको छ। अब बङ्गलादेशको प्रसङ्ग अलिक फरक छ। उसले तयारी पोसाक उत्पादनमा विश्वमै नम्बर 1 हो बङ्गलादेश। विश्वको कुनै पनि कुनामा सस्तो कपडा चाहियो भने सस्तो तर क्वालिटेटिभको, फेरि नराम्रो चाहिँ नभन्नु, बङ्गलादेश, युरोपमा पनि बङ्गलादेशको कपडाहरू बिक्री हुन्छ भनिन्छ। गार्मेन्ट फ्याक्ट्री चाहिँ वर्ल्डमै नम्बर 1 छ, त्यसमा चाहिँ रोजगारी सिर्जना भइरहेछ। सिप विकासमा जोड दिन्छ, नवीकरणीय ऊर्जामा जोड दिइरहेको छ। तपाईँले बुझ्न सक्नुहुन्छ नेपालसँग नै बिजुली किन्ने चाहिँ उसले सम्झौता गरेको छ नि, त्यो भनेको त्यहाँ विद्युत सङ्कट छ र नवीकरणीय ऊर्जामा जोड दिइरहेको छ। सूचना प्रविधिको विकासमा त जोड दिएकै छ। अब अलिकति भुटानको प्रसङ्ग, यो चाहिँ अन्तिम है आजको, अरू पनि छन् यहाँ धेरै, इजरायलको पनि ल्याउन सकिन्छ, कृषिमा कसरी गरेको छ होइन, अनि त्यसपछि अब क्युबाले डक्टर मेडिकेसन लाइनमा कसरी गरेको छ, यस्तो धेरै छन् तर सबै सम्भव छैन यहाँ। यो भुटानले चाहिँ यो हाई भ्यालु टुरिज्म भन्ने छ त्यहाँ, low impact tourism high value. उसले के गर्छ भने $200 भन्दा कम खर्च गर्ने दैनिक टुरिस्टलाई welcome नै गर्दैन। त्यसले थोरै टुरिस्ट चाहन्छ तर धेरै खर्च गर्ने खालको टुरिस्ट चाहन्छ। भुटान प्रवेश गर्ने बित्तिकै $200 चाहिँ त्यो उनीहरूले दिगो विकास शुल्क भनेर लिन्छ टुरिस्टसँग, सस्टेनेबल डेभलपमेन्ट फी भनेर $200 चाहिँ जम्मा गर्नुपर्छ पहिला। अनि होटलमा चाहिँ $200 जम्मा दैनिक खर्च गर्न नसक्ने टुरिस्टलाई चाहिँ उसले welcome गर्दैन। उसँग सानो एउटा विमानस्थल छ, 5वटा देशबाट प्लेन जान्छ, ड्रुक एयर, एउटा काठमाडौँको पनि हो, काठमाडौँबाट पनि ड्रुक एयर चाहिँ भुटान जान्छ टुरिस्ट बोकेर। संयोगले भुटानको कारणले हामीलाई कसरी फाइदा भइरहेछ भने म एयरपोर्टको पनि केही अनुभवी कर्मचारी भएको नाताले 16-17 महिना काम गरेँ। भुटान जाने टुरिस्टहरू चाहिँ 15 दिनको नेपालको भिसा लिन्छ, अनि त्यो बिचको 7 दिन चाहिँ भुटान गएर आउँछ कि, त्यो बिचको हाई क्वालिटीको टुरिस्ट त्यसरी गएर आउँछ। अब अलिक खर्च गर्न नसक्ने टुरिस्ट जाँदैन। आजको नयाँ पत्रिका तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, अब नेपालमा पनि लग्जरी होटल खोल्ने भनेर चाहिँ 5-7वटा भइसक्यो अरे। त्यहाँ चाहिँ $300 भन्दा कम दैनिक खर्च गर्न नसक्ने टुरिस्टलाई चाहिँ welcome नै गर्दो रहेछ त्यसले। एकदम हाई क्वालिटीको टुरिस्ट नेपालमा पनि ल्याउनुपर्छ भनेर यो पनि एउटा चाहिँ तरिका हो। हामीले के थाहा भोलि कुनै बेलामा होइन, अहिले हामीले घ्याङछरामा मान्छेको पिकनिकको भिडभाड देखेर खुसी भएको छौँ, भोलि कुनै बेलामा यो एकदमै भिडभाड बढ्यो भने हामी लग्जरी टुरिज्ममा पनि जान सक्छौँ, किन नसक्ने?
भुटानको चाहिँ यस्तो छ, लो इम्प्याक्ट, उनीहरू वातावरणमा कम असर परोस् भन्ने चाहन्छ, कृषिमा आधुनिकीकरण गरेकै छ, उद्यमशीलताको विकासमा जोड दिएकै छ। उसले त यो दिगो विकासभन्दा के भन्छ, यो हामीले HDI भन्छौँ नि, कति छ ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर, उसले चाहिँ ह्याप्पिनेस इन्डेक्स भन्ने बनाएको छ। त्यो भुटानले बनाएको हो। मान्छे कति खुसी छ, खुसी नाप्ने उसले चाहिँ त्यो फर्मुला बनाएको छ। विश्वभरि चाहिँ ह्युमन डेभलपमेन्ट भनेर हेरिन्छ, भुटानमा चाहिँ ह्युमन ह्याप्पिनेस भनेर हेरिन्छ। र भुटानले चाहिँ के भन्छ, यो कार्बन उत्सर्जनमा माइनसमा छ, अरूले यति पर्सेन्ट गर्यो उति पर्सेन्ट गर्यो भने चाहिँ ऊ माइनसमा छ। ल अगाडि बढौँ। हामीले के गर्न सक्छौँ त? अब हामीले यो बाहिरको उदाहरण दिँदा रमाइलो हुन्छ सुन्दा पनि होइन। तपाईँले युट्युबमा भिडियो हेर्दा पनि अलिक कष्ट, भाइ बहिनीहरूलाई म अनुरोध गर्छु तपाईँले काम लाग्ने खालको भिडियोहरू बढी हेर्नु होला। यो हस्यौली ठट्यौली कम हेर्नु होला, हेर्दै नहेर्नु म भन्दिनँ, त्यसले तपाईँको दिमागको विकास गर्दैन। तपाईँले चाहिँ इजरायलमा कसरी खेती हुन्छ होइन, अनि त्यसपछि इन्डियामा कसरी चाहिँ यो के आइटीको विकास भइरहेछ भन्ने यस्तो कुराहरू खोजेर हेर्नु होला। हामीले गर्न सक्ने कुरा भनेको एकदम लो लेभलबाट, शून्यबाट, अघिको कविता सम्झिनुहोस्, त्यस्तो अवस्थाबाट हामी उठ्नुपर्छ। महिला बालबालिका लक्षित कार्यक्रमहरू हामीले गरेका छौँ। हाम्रो महिला शाखाको महिला विकास अधिकृत एकदमै एक्टिभ पनि हुनुहुन्छ, तालिम उहाँले दिइरहनु भएको छ, पोहोरदेखि पहिला पनि भइरहेको थियो होला, अहिले यसपालि पनि हुँदैछ। तर त्यो तालिमको उपादेयता के छ, त्यो तालिम पछिको काम उहाँले गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धितबाट बुझ्न बाँकी छ। घरेलु र लघु उद्यमको स्थापना र बजार व्यवस्थापन हामी गर्न सक्छौँ। एउटा यहाँनिर के छ भने अग्रपृष्ठ सम्बन्ध भन्ने एउटा हुँदो रहेछ क्या, फरवर्ड ब्याकवर्ड लिङ्केज भन्ने, यो एकदम याद गर्नुहोस् है। हामीले कुनै पनि तालिम दिएर हुँदैन, कुनै पनि सिप सिकाएर हुँदैन, त्योभन्दा अगाडिको अवस्था के हो र पछाडिको अवस्था के हो भन्ने पनि ख्याल गर्नुपर्ने हुँदो रहेछ। कसैले केही चिज उत्पादन गर्यो भन्नेमा हुँदैन नि। अहिले यहाँ तपाईँले देख्नुहुन्छ नेपालमै दुधहरू फालिरहेको, काउलीमाथि ट्र्याक्टर लाएर जोतिरहेको पनि देखिन्छ। त्यो भनेको फरवर्ड ब्याकवर्ड लिङ्केज भएन पनि भन्न सक्यो। हामीले बजारको व्यवस्थापन पनि गर्न सकेनौँ। बजारको सुनिश्चितता भएपछि मात्रै उत्पादन सुरु गर्नुपर्छ भन्न खोजेको। कुनै मान्छे तालिममा आउनुहोस् भनेर भएन, आउनु सक्ने उसको अवस्था छ कि छैन। अझै पनि हामीले बोलाएको सबै भाइ बहिनी आउनु भएन होला, के आउनुभयो होइन? अब के अवस्था थियो, त्यो अगाडिको अवस्था हामीले बुझेनौँ भनेर यो विषयमा पनि हामीले ध्यान दिनुपर्ने छ। युवा प्रशिक्षण, सशक्तिकरण र परिचालन गर्न सक्छौँ। खेलकुद र साहित्यमा थप कामहरू गर्न सक्छौँ। कृषि र पशुपालनमा नमुना विकास गर्न सक्छौँ। पर्यटन क्षेत्रमा केही नयाँ प्रयोगहरू गर्न सक्छौँ, गरिरहेका पनि छौँ। अगाडि बढौँ। अब आमा दिदी बहिनीले के गर्न सक्नुहुन्छ त? आमा दिदी बहिनीसँग सोध्न पाए हुन्थ्यो, तपाईँहरूले के गर्न सक्नु होला देशभित्रै रोजगारी सिर्जना गर्न? छोराहरूलाई विदेश नजाऊ, नेपालमै बस भनेर भन्न त मान्दैन नि उनीहरूले, तर तपाईँहरूले केही गरिदिनु भयो भने मान्छ कि? हेर्नुहोस् त, सिपमूलक तालिममा सहभागी हुन सक्नुहुन्छ तपाईँ होइन। अचार, सेलरोटी, गुडिया, साबुन उत्पादन, बिक्री वितरण गर्न सक्नुहुन्छ। होमस्टे, मेला महोत्सव, जात्राहरूको आयोजना गर्न सक्नुहुन्छ। खेतबारी, करेसा, कान्लामा तरकारी र फुल उत्पादन गर्न सक्नुहुन्छ। सूचना प्रविधिमा आधारित उद्यम वा व्यवसाय पनि गर्न सक्नुहुन्छ। तपाईँसँग IT access, net access छ भने, त्यो नलेज छ भने। आजभोलिको जमाना भनेको जे पनि पहिला चाहिँ त्यो प्रचार गर्ने अनि त्यसपछि मार्केट चाहिँ सर्च गर्ने एउटा त्यो तरिका भइरहेछ होइन। अगाडि बढौँ। युवा युवतीले के गर्न सक्छन् होइन? हाम्रो युवा युवती साह्रै अल्छी छन्, विदेश गयो भने त अल्छी हुन्नन्, मरेर काम गर्छन्, नत्र त्यहाँ त फेरि साहुले दुःख दिइहाल्छ। नेपालमा चाहिँ सकेसम्म काम गर्न नपरे हुन्थ्यो होइन, यसो एउटा बाइकमा डुलेर सर हिँड्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने छ। त्यो भएर उहाँहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू कुनै न कुनै रोजगारीमा लाग्नुहोस्। यो निजामती सेवा के भन्छ, यो सरकारी जागिर खानैपर्छ भन्ने छैन। अहिले त सरकारी जागिर त 100वटा बाटो मध्येको एउटा बाटो हो, 99वटा बाटो अर्का छन्, जुन बाटो हिँड्दा नि हुन्छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतको परीक्षाहरूको तयारी गर्नुहोस् तपाईँलाई मन लाग्छ भने। अनि गाउँ र सहरलाई जोड्ने गरेर कुनै व्यापार व्यवसाय वा स्वरोजगारमा आबद्ध हुन सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा राम्रो हो। यसले उत्पादन पनि बढाउँछ, अरूलाई पनि रोजगारी दिन्छ कि, आफू मात्रै जागिर खाने होइन, अरूलाई पनि जागिर खुवाउने किसिमको काम गर्नुहोस्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुन्छ भनेको हामी कहीँ पनि करारको जागिरहरू खुल्छ, विभिन्न कार्यक्रमहरू छन् होइन। कहिलेकाहीँ हामीले भ्याकेन्सी गर्दा पाउँदैन। मनोसामाजिक परामर्शदाता भनेर माग गरियो, आएन, दुईचोटि गर्दा नि आएन होइन, अर्को पनि एउटा केमा आएको छैन। यस्तो भइरहेको छ। कृषि, पशु, अहिले शिक्षक नै आउँदैन नि, अरू कुरो चाहिएन। शिक्षक चाहिँ किन छिटो छिटो स्कुलले नियुक्त गरिरहेको छ भने शिक्षक पाइरहेको छैन, छिटो छिटो छोडिरहेको छ, टर्नओभर हाई छ।
कृषि, पशुपालन, पर्यटन, खेलकुद, साहित्य, राजनीतिमा लागेर नयाँ मानक सिर्जना गर्न सक्नुहुन्छ। रोजगारी भनेको जागिर खानु मात्रै होइन, तपाईँ राजनीति गरेर राम्रो नेता बन्नुहोस् होइन, तपाईँ इन्गेज हुनुभयो नि त, तपाईँले दिशाबोध गराउनुहुन्छ, युवाहरूले त्यो पनि सिक्नु पऱ्यो। अनि डिजिटल मिडियामा कन्टेन्ट क्रिएसन र मोनिटाइजेसन, यो पनि एउटा नयाँ प्रयोगको रूपमा आएको छ, यसलाई केही होइन भन्नु मिल्दैन। म टिकटकमा बसेर लाइभ बस्नुहोस् चाहिँ भन्दैन है, त्यो चाहिँ म भन्दैन तपाईँहरूलाई, कसैलाई भन्न सुझाव दिन्न, कर्मचारी मित्रहरूले पनि त्यस्तो सुझाव नदिनु होला, जनप्रतिनिधिहरूले पनि नदिनु होला। तर तपाईँले केही चिज कुनै भिडियो बनाएर अपलोड गर्नुहुन्छ र त्यसलाई मोनिटाइज गर्नुहुन्छ भने होइन, त्यो समाजको लागि चाहिँ युजफुल भिडियो बनाउनुहुन्छ भने त्यो चाहिँ राम्रो कुरा हो, त्यसमा सम्भावना छ। अनि गिग इकोनोमी भन्ने छ एउटा, गिग इकोनोमीको प्रयोग गरेर नयाँ नयाँ स्टार्टअपको खोजी गर्न सक्नुहुन्छ। अहिले भनेको कस्तो छ भने पहिला ठ्याक्कै 10 वर्ष अगाडि अरूले जे गर्छ त्यही गर्छु भनेर हुँदैन, अहिले सबै यो अनलाइन बेस्ड भयो होइन। तपाईँ काठमाडौँतिर जानुभयो भने जम्मै पठाओ, इनड्राइभर देखिन्छ, अनि फुड डेलिभरी होइन, यिनीहरू चाहिँ गिग इकोनोमी अन्तर्गत आउँछ। यसको पनि एउटा चाहिँ मार्केट छ, यो यसमा पनि लाग्न सकिन्छ रोजगारी सिर्जना गर्न भनेर मैले राखेँ। अगाडि बढौँ। अब केही सूत्रहरू छन्, यो सूत्रहरू मैले मेरा सूत्रहरू देखाउनुभन्दा अगाडि मेरो एउटा दिमागले कति भेट्छ र तपाईँहरूसँग हजारौँ उपाय छन्, सबैको जोड्दा पुग्छ होइन। तपाईँले एउटा दुईवटा भनिदिनु पऱ्यो मलाई, के गर्दा आन्तरिक रोजगारी सिर्जना हुन्छ होला? एकजनाले एउटा भनिदिनु, एउटाले धेरै भन्यो भने टाइम वेस्ट हुन्छ है। हामीले नेपालमै रोजगारी सिर्जना गर्न के गर्यो भने सक्छौँ होला? मलाई त एक नम्बरबाट त सिजीले भनिदिनु न प्लिज, मेरो सकिन लाग्छ है, अब 10 मिनट पुगिसकिन्छ।
होइन, सरले अघि नै भनिसक्नुभयो, अब कृषि, पर्यटन, पूर्वाधार लगायत क्षेत्रमा चाहिँ विकास गऱ्यौँ भने हामीले आन्तरिक रोजगारीको सिर्जना हुनसक्छ कि भन्ने ऊ छ। अब नेपाल विशेष गरी कृषि प्रधान देश, 61% कृषकहरू कृषिमा आश्रित छन्। अब यसैलाई अलिकति मोडिफाई गरेर चाहिँ हामीले आन्तरिक रोजगारीहरू सिर्जना गर्न सक्छौँ भन्ने एउटा त्यो। हाम्रो यो पञ्चकन्याकै हकमा पनि घ्याङसुवारा एउटा पर्यटकीय स्थल रह्यो, त्यस्तै कपिलेश्वर महादेव लगायतका स्थलहरू पनि पर्यटन विकास गरेर आन्तरिक रोजगार सिर्जना गर्न सकिन्छ। अब कसरी आन्तरिक रोजगार भने त्यो पर्यटकहरू आउँछन्, तिनीहरूलाई चाहिँ हामी कृषि उपजहरू बेच्न सक्छौँ। हामीमा भएको उत्पादनहरू चाहिँ उत्पादन गरेर, जस्तै अब अहिले सरलाई थाहा छै छैन, रैथाने समाज भनेर राष्ट्रिय रूपमा पनि रैथाने चाहिँ प्रोडक्ट भइरहेछ। अब त्यही अनुसार हाम्रो पञ्चकन्याको एउटा चाहिँ हामी डोका डाला हाम्रो के छ अब सिप स्रोत, त्यो बेचेर पनि हामी आन्तरिक रोजगारीहरू सिर्जना गर्न सक्छौँ। अब यो त मैले चाहिँ भूमिकामा भने, अब जिस्टमा चाहिँ अरू के हुन्छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद वडाध्यक्षज्यू, आफ्नो एकदम होइन कम्प्लिट विचार राखिदिनु भयो हजुरले। अब अरू कसैको फरक विचार छ भने सुन्न पाऊँ है एक दुईवटा, त्यसपछि म अगाडि बढिहाल्छु। खाजा खाने बेला अलि भएको छैन, हामीसँग अलिकति समय छ। तपाईँसँग अलिक फरक खालको विचार केले रोकिरहेछ क्या हामीलाई रोजगारी सिर्जना गर्नलाई? हामीसँग आइडिया नभएको, आइडिया स्टुडियो भन्ने हेर्नुहुन्छ, उठेर भन्नु त सर प्लिज। ए प्लिज।
उद्योग कल कारखानाहरूको विकास वृद्धि गऱ्यो भने बढी सम्भावना हुन्छ जस्तो लाग्छ मलाई रोजगारीको लागि। उद्योग कल कारखानालाई नै पनि ध्यान दिनु पऱ्यो कृषिसँगै जस्तो लाग्छ।
हजुर, उद्योग धन्दाको विकास गर्नुपर्छ भन्नु।
त्यो भयो भने पनि राम्रो।
कस्तो उद्योग? सानो सानो लघु उद्यम होला होइन, ठुलो त हामी सक्दैनौँ अहिले।
त्यो हामीसँग ठुलो छैन अब चाइनाको जस्तो, सानैबाट सुरु गरौँ है।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले हात उठाओ ल कल्याण सर, हात उठाउनु भएको छ, बोल्नुहोस्। तपाईँको हात उठ्या छ, तपाईँले टाउको बनाउन पनि पाउनुहुन्थेन, किन बनायो?
अब 60% मानिसहरू चाहिँ कृषिमै आबद्ध छन् भन्ने एउटा डाटा छ। त्यो हुनाले सुरुवातमा चाहिँ कृषिमा आधारित अर्थतन्त्रको डेभलप गर्नको लागि कृषि अर्थतन्त्र प्लस त्यसको बजारको व्यवस्थापन भयो भने सुरुवातमा त्यसले सस्टेन गर्न सक्छ नेपाललाई। तर अन्तिममा गेम चेन्जिङ भनेको चाहिँ इन्डस्ट्रियलाइजेसन, औद्योगिकरणमै जानुपर्छ र जिडिपीमा चाहिँ कृषिको हिस्सा बिस्तारै घटाउँदै नलगेसम्म चाहिँ अन्तिम राम्रो डेभलप चाहिँ हुन सक्दैन। त्यसले चाहिँ रोजगारी सिर्जना मेगा स्केलमा दिन सक्दैन भन्ने छ। औद्योगिकरण हुनको लागि चाहिँ औद्योगिकरण गरेपछि मात्रै चाहिँ।
चाहिँ रोजगारीको चाहिँ एउटा दिगो स्रोतहरू हुनसक्छ भन्ने चाहिँ एउटा कन्सेप्ट छ। त्यसै नै तत्काललाई कृषि क्षेत्रमा, त्यसपछि सिफ्ट हुँदै अन्तिममा चाहिँ जुन देशहरूले चाहिँ औद्योगिकरण गरेका छन् त्यही देशहरूमा चाहिँ रोजगारी सिर्जना भएका छन् र त्यो दिगो पनि भएको देखिन्छ। त्यस्तै हुनुपर्छ नेपालमा पनि भन्ने जस्तो लाग्छ मलाई।
धन्यवाद, धन्यवाद है कल्याण सर।
हस्, धन्यवाद।
तपाईँले यो गेम चेन्जर आयोजनाहरू चाहिँ मा अलिक पछि जाने, पहिला चाहिँ कृषिबाटै जाने भन्नुभयो होइन। मेरो अलिकति फरक धारणा के छ भने यो गेम चेन्जरमा मात्रै धेरै विश्वास गर्दैन। लामो मलाई एकजनाले इन्टरभ्यूमा के सोध्नुभएको थियो भने विदेशीले, मैले चाहिँ लोकल टुरिज्मले चाहिँ स्थानीय तहमा विकास हुनसक्छ, यो गेम चेन्जर बन्न सक्छ भनेर भन्दाखेरि उहाँले सक्दैन भन्नुभयो क्या। अनि कसरी सक्दैन, लामो समय 10 वर्षसम्म होइन होमस्टे 10 वर्ष चलायो कुनै गाउँमा भने यो गेम चेन्जर होइन भने त होइन। सानोतिनो सहयोग पनि, सानोतिनो आम्दानी पनि आम्दानी हो नि त हाम्रो लागि त। हामी कुन अवस्थामा छौँ भन्ने पनि बिर्सिन भएन भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको धन्यवाद तपाईँको आफ्नो विचारको लागि। कसैको छ भने सुनौ, नत्र अगाडि बढ्छु म। ल तपाईँको है, हस् हस्।
किन भन्दा हाम्रो ठाउँमा चाहिँ एउटा के भइरहेछ भनेदेखि एकजनाबाट, म एउटाबाट सुरु भएको अहिले 7 जना हुनुहुन्छ कि। त्यस्तै गरी विभिन्न ठाउँमा त्यस्तै गरी एउटा नयाँ मान्छे लाग्यो भने त्यो के हुँदो रहेछ, अब मैले गरेँ हाम्रो अब त्यहाँ देख्नुभयो, अब अर्कोले नि ल म यसरी गर्छु भन्नुभयो। पोहोरको वर्ष 3 जना हुनुभएको थियो, अहिलेको वर्ष 7 जना हुनुभयो। अब आगे साल बढ्ने क्रम छ अहिले 5 नम्बर वडामा। अब कृषि अहिले काँक्रोहरू लाउनु भएको छ, फर्सीहरू लाउनु भएको छ, विभिन्न यस्तै गरी नयाँ निर्माण सानोबाट गर्नुभयो भने हुन्छ। ठुलो ठुलो योजनाहरूमा जानुभयो भने चाहिँ भोलि गएर सम्भव छैन। हामी किन भन्दा लो क्वालिटीको मान्छे भएर एकैचोटि ठुलो आँखा माथितिर हेरेर हुँदैन कि। सानो सानोबाट सुरुवात मैले गरेको भनेको 10,000बाट सुरुवात गरेर अहिलेको वर्षको 5-6 लाखसम्म बेच्न सुरुवात गरिरहेको छु कि।
तपाईँको माछा पालन छ?
मेरो काँक्रो, फर्सी, माछा पालनै छ, म सबै गर्छु, ट्राई सबैमा गरिरहेको छु, तरकारीमै मेरो फोकस छ अहिले।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम रामचन्द्र सिटौला, म पञ्चकन्या 5 हो। अब वडा अध्यक्षज्यूहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, वडा सदस्य। पहिला योभन्दा अगाडि चाहिँ मलाई अलिकति किन भन्दा मेरो अलिकति समस्याहरू विभिन्न कारणवश म 5 वर्ष अहिले 8 वर्षदेखि लाग्न थालेको हो। मलाई धेरैपल्ट हन्डरी भयो। अब वडा अध्यक्षज्यू अहिले हाम्रो माधव प्रसाद सिटौला दाजु हुनुहुन्छ, उहाँ आएपछि मलाई अलिकति सहज भयो, किन उहाँले नयाँ बाटो देखाउनु भयो। पहिला हुँदाखेरिमा हामीलाई भित्रभित्र कार्यक्रम भएको नै मलाई खासै थाहा हुने थिएन। म गर्न त गर्थेँ, गरे पनि मलाई यो यस्तो न्यायपालिकामा यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन।
ल हुन्छ, हस्, तपाईँलाई धन्यवाद।
म चाहिँ त्यो थाहा।
उहाँले राम्रो काम गर्नुहुन्छ, एकचोटि सबैले ताली बजाइदिनु त। यो 5 नम्बर वडा अध्यक्षको लागि पनि हो है यो ताली चाहिँ, यो उहाँले सपोर्ट गर्नुभएको छ। ल एकजना भाइको सुनौँ अनि त्यसपछि अगाडि बढौँ। भाइ
देशमै रोजगारी सिर्जना गर्न चाहिँ यसबाट त केही ठुलो जस्तो लागेन।
यसमा
ठिकै छ, म
ल एकछिन भाइको कुरा सुनौँ, त्यसपछि सकिन्छ है।
देशमै रोजगारी सिर्जना गर्न चाहिँ हामीले पनि जस्तै अब भारतमा निःशुल्क सरकारले नै निःशुल्क रोजगारी को लागि पहिला सुरुमा तालिम केन्द्रहरूको सिर्जना हुनु पर्यो। त्यसै गरी तालिम केन्द्रहरू राम्रोसँग छ चाहेको हो। अब अघि मैले भनेको जस्तै अब यहाँबाट मैले यो अस्तिको जुन पहिलोचोटि फर्म खोल्दाखेरि फर्मको लागि कार्यक्रमको लागि तालिम हुँदैछ भन्ने थाहा पाएर मैले तालिमको लागि कुन कुन तालिमको माग हुन्छ त्यो अनुसारको चाहिँ दिने भन्ने सुनेपछि मैले 2-3वटा तालिमको लागि मैले नि कल गरेर कुरा गरेको थिएँ। हजुरहरूले चाहिँ सैलुनको लागि अथवा बरिस्टाको लागि बारटेन्डर अथवा बरिस्टा अनि त्यसपछि कुकको लागि हजुरहरूले ट्रेनिङ लिनुहुन्छ भने म नि छु र केही साथीहरू पनि छन्, उनीहरूले पनि सिक्न चाहन्छन् भन्ने कुरा गरेको थिएँ। त्यो बेलामा अब चाहेको जस्तो पनि त हुनु पऱ्यो नि सर। अघि अब मैले भनेको जस्तै हामी सैलुन जान्छौँ, नेपाली देख्यौँ भनेदेखि यसले काट्दैन भन्छौँ, छोड्छौँ, ग्यारेज जान्छौँ, यो नेपाली रहेछ भन्ने सोचेर फेरि त्यहाँ पनि काट्दैनौँ अथवा ग्यारेजमा पनि नेपाली रहेछ भनेदेखि काम गराउँदैनौँ भनेपछि अब त्यो त पहिला मार्केट पनि सुरक्षित हुनु पऱ्यो नि। त्यसको अब बजार लिन सक्छु मैले चाहिँ भन्ने लाग्यो भने त ट्रेनिङ लिने हुन्छ, होइन भनेदेखि त अब लिने हुँदैन। त्यो कारणले पहिला सुरुमा उपयुक्त उसले चाहेको जस्तो तालिमको व्यवस्था हुनु पर्यो। अनि त्यसपछि अब ब्याजदर पनि के हुन्छ भनेदेखि हामीले अब थोरै लगानी गरे पनि पहिल्यै सुरुमा कसैले पनि आफै बिरामी पऱ्यो भने पनि उपचार गर्ने खर्च बोकेर बसिरहेको हुँदैन कहिले पनि, सबै खर्च भएर सकिसकेको हुन्छ। अनि केही गर्छु म चाहिँ केही गर्छु, रोजगारी सिर्जना गर्ने अथवा आफै रोजगार स्वरोजगार हुने खालको केही काम गर्छु भन्नको लागि हामीसँग अब कर्जा लिनको लागि कर्जाको ब्याज दरै एकदमै महँगो छ। ब्याङ्कले त्यत्तिकै लोन दिँदैन, गाउँघरमा खोज्दाखेरि 25% 36%सम्म लाग्छ। त्यो भएको कारणले गर्दाखेरि सुलभ ब्याजदर छैन। अनि त्यसपछि अब यो त अब के भन्छ, हामीले सानो सानो काम सुरु गर्दाखेरि।
भाइ यहाँ आएर भन्नु त तपाईँको कुरा इन्ट्रेस्टिङ छ, यहाँ आउनु। तपाईँलाई रोक्नुभन्दा तपाईँलाई बोल्न दिनु ठिक ठाने मैले, आउनुहोस्। तपाईँले एकदम राम्रो राम्रो कुरा भन्नु भएको छ भन्ने मलाई लाग्यो है। हजुर ल यसमा भन्नुहोस्, सरको पनि सुनिन्छ।
हस्, धन्यवाद। सकिन चाहिँ सकिन लागिसक्यो, भए पनि फेरि अनि फेरि के छ भनेदेखि सरकारबाट अब हामीले अब केन्द्रीय सरकारबाट त हामीले कुनै कुराको आश गर्न सकिँदैन, तर पनि यहाँ पालिकाबाट अहिले स्थानीय सरकारमा सबै थरी सबै अधिकार चाहिँ स्थानीय सरकारमा आएको छ। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारले अब केही गर्छु भन्नेलाई रोजगारी दिलाउने काम अथवा आफै स्वरोजगार गर्नको लागि चाहिँ काम गर्छु भन्नेलाई त्यहाँबाट चाहिँ अनुदान दिने अथवा कुनै सुविधाहरू दिने भयो भनेदेखि गर्न सकिन्छ। अघि भनिहालेँ बजारको पनि अब बजार पनि फिक्स छैन, फिक्स नभइकन सुरु गरेर फेरि घाटामा गएर त कुनै पनि काम हुने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि बजार पहिला सुरक्षित हुनु पर्यो। केही गर्छु भन्नेलाई अब तालिमहरूको व्यवस्था अनि त्यसपछि अब उद्यम गर्नेलाई अनुदानहरू भए ब्याजदरको सुलभ ब्याजदरहरू पाउन सक्ने भयो भनेदेखि गर्न सकिन्छ। अनि देशमा अघि के गर्न सक्छन् युवा युवतीले भन्ने कुरा थियो, सरले के भन्नुभयो, विदेशमा गयो भनेदेखि जे नि गर्न सक्छन्, नेपालमा केही पनि गर्न सक्दैनन् युवा युवतीले भन्ने भन्नुभयो। अब यहाँ काम गरे जस्तो पैसा छैन। अनि त्यसपछि के हुन्छ भनेदेखि अब काम जस्तो पैसा नभए पनि अब जो चाहिँ काम जस्तो पैसा हुँदैन, पैसा जस्तो काम गर्नुपर्छ भनेर भन्ने छन् उनीहरू यही छन्। अनि होइन भनेदेखि काम जस्तो पैसा खोज्ने चाहिँ विदेश गएको छन्। यहाँ अब लाज त केही लाग्दैन मलाई, सबै थरी गर्न सक्छु, गर्छु पनि, तर के भन्छ त्यो ठाउँ पाएको छैन जस्तो लाग्छ मैले चाहिँ आफूले चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँ पाएँ भनेदेखि चाहिँ सायद गर्छु केही।
ल धन्यवाद।
हस्, धन्यवाद।
ल भाइलाई धेरै धेरै धन्यवाद। भाइ 11 कक्षामा पढ्ने भाइ हुनुहुँदो रहेछ, सुरज होइन त? ए तपाईँ, ए तपाईँ कर्मचारी। ल ल, उदय जाल्पाको लेखापाल सरलाई धन्यवाद। त्यो विद्यार्थीको लाइनमा बस्नुभएको थियो, मैले विद्यार्थी नै भनी सम्झेँ। अनि फेरि स्कुलकै ड्रेस लाउनु भएको छ है। ठिकै छ, उहाँले धेरै कुराहरू राख्नुभयो, अरू सबै कुरामा हामी सहमत छौँ, उहाँको बुझाइको स्तर पनि राम्रै छ। तर यो केन्द्रीय सरकारले केही गर्दैन भन्ने कुरो चाहिँ होइन, यो केन्द्रीय सरकारले नै गरिरहेको छ। स्थानीय सरकारलाई प्रदेशलाई पनि केन्द्रले सपोर्ट नगरिदिनु भने त हामी केही चल्नै सक्दैनौँ नि है। केन्द्रीय सरकारको पनि महत्त्व छ, हामीले अपेक्षा अनुसारको पाएका छैनौँ, यो कुरो चाहिँ सही हो। हामी आफ्नो तर्फबाट पनि केही गर्न सक्छौँ कि भनेर आज यो बहस गरिएको, तपाईँलाई धन्यवाद छ। अब हामी अगाडि बढाउँछौँ। केही सूत्रहरू चाहिँ यहाँ मलाई लागेको कुराहरू पेस गर्दछु। के कुराले हामीलाई रोकिरहेछ त? पहिलो कुरो लगानीमा होइन, उत्पादनमा अनुदान दिनुपर्छ। हामीले दुध उत्पादनमा अनुदान दिन्छौँ। अब गाई पाल्न भैँसी पाल्नलाई सिधै अनुदान दिएको भन्दा त्यो धेरै वैज्ञानिक छ। अगाडि बढौँ। जग्गा होइन परियोजना धितो राखेर ऋण दिनुपर्छ। नेपालमा अहिलेसम्म पनि ब्याङ्कहरूले प्रोजेक्ट धितो राखेर लोन दिँदैन, विश्वासै गर्दैन। गाडी किन्छु भन्यो भने 3% लोनमा मलाई नै भोलि गाडी पास गरिदिइहाल्छ ब्याङ्कले। तर चाहिँ मैले एउटा चाहिँ नयाँ होइन, म कर्मचारीको रूपमा पाइनँ, मैले भनौँ न बाहिरको कोही मान्छे थिएँ भने तपाईँले कसैले एउटा म यस्तो प्रोजेक्ट बनाउँछु मलाई लोन दियो भन्यो भने ब्याङ्कले दिँदैन। एकदम धनाढ्यहरूलाई उद्योगपतिहरूलाई चाहिँ फेरि दिन्छ, उनीहरूलाई विश्वासको आधारमा कि अघि भने जस्तै हो कि कालो देख्ने बित्तिकै तपाईँले के भन्नुभयो नि त्यो त्यसमा चाहिँ अहिले बनाउँछ होला गाडी भने जस्तै परियोजना धितो राखेर ऋण दिनुपर्छ। अगाडि बढौँ। अनुदानलाई दानको रूपमा होइन चक्रिय रूपमा लागू गर्नुपर्छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरो छ है। हामीले जति पनि स्थानीय तह प्रदेशमा चाहिँ अनुदान दिइरहेका छौँ, यो अनुदान चाहिँ दान भइरहेछ अरे कि दान होइन, दान दिने नै होइन राज्यले, निःशुल्क केही पनि हुँदैन, नथिङ is free होइन। कसैलाई अनुदान दिएको छ अघिल्लो वर्ष भने त्यसले पछिल्लो वर्ष हामीले बनाउने यो नीति 50% दिने कि 100% दिने, अर्कोलाई दिनुपर्छ। त्यसले नदिने भने किन त्यो उसको नाममा बाँकी राखिरहने, असुल उबर गर्ने, ब्याज नलिने बरु सामा चाहिँ नछोड्ने, त्यो नीति ल्याउनुपर्छ। इजरायलमा यो छ भनेर भनेको मैले सुनेको थिएँ कुनै इन्टरभ्यूमा। हिजो आफैले इजरायलको त्यो एग्रिकल्चर एन्ड फुड सेक्युरिटी मिनिस्ट्रीमा गएर खोज्दा चाहिँ मैले भेटिनँ, तर त्यो नीति चाहिन चाहिँ हामीलाई चाहिएको छ। अगाडि बढौँ। अनुदानलाई विदेशबाट फर्कनेहरूको लागि आकर्षक प्याकेजहरू ल्याइनुपर्छ। के कस्तो प्याकेज हुनसक्छ होइन, जस्तो उहाँहरूलाई चाहिँ अब रेमिटमा चाहिँ रेमिट हाइड्रो भन्ने एकचोटि सुन्नुभयो होला तपाईँले। अगाडि बढौँ। भोकन्त शिक्षा होइन, व्यावसायिक शिक्षा हुनुपर्छ, यो हामी सबैले बुझेकै कुरा भयो।
तर यसमा जोड्छु, विदेशबाट फर्किनेहरूको लागि चाहिँ आकर्षक प्याकेजहरू ल्याउनु पर्छ त कि कस्तो प्याकेज ल्याउँदा?
जस्तो तपाईँले रेमिट हाइड्रो भन्ने सुन्नुभएको थियो, यो रेमिट हाइड्रो भनेको के हो भने विदेश गएका युवाहरूले पठाएको त्यो रेमिटेन्स हुन्छ नि, विप्रेषण, त्योबाट मात्रै एउटा हाइड्रो खोल्ने भन्ने कन्सेप्ट एकचोटि आएको थियो। अहिले कुन स्टेजमा पुगेको छ मलाई थाहा छैन। उनीहरूलाई चाहिँ अहिले पनि तपाईँले ब्याङ्कको ब्याज छ नि, फिक्स डिपोजिटमै राख्दा पनि, ल हेर्नु एउटा योजना भन्छु, तपाईँले ब्याङ्कमा 1 लाख रुपियाँ फिक्स डिपोजिट गरेर राख्नुभयो भने 6% 5% ब्याज पाउनुहुन्छ अहिले। तर त्यो तपाईँको छोराले बाहिरबाट पठाएको पैसा हो भने 1% बढी ब्याज पाउनुहुन्छ।
अनि आइपिओ उनीहरूको लागि आरक्षण
आरक्षण छ आइपिओमा पनि होइन। यस्तो यस्तो प्याकेजहरू ल्यायो भने त्यो उत्पादनमूलक क्षेत्रमा लगानी होस् र त्यसले रोजगारी सिर्जना गरोस् भन्ने हो। तपाईँले एउटा कुरा मलाई क्लिक गराइदिनु भयो, मैले यहाँ भन्न बिर्सिरहेको थिएँ। हाम्रो आयोजनाहरू कस्तो हुनुपर्छ भने स्थानीय तहमा, प्रदेशमा, सङ्घीय तहमा पनि हाम्रो लक्ष्य नै गरिबी निवारण गर्ने र त्यसको रोजगारी सिर्जना गर्ने भन्ने छ कि। पूर्वाधार विकासमा हामीले जोड दिएका छौँ बढी, तर हाम्रो चाहिँ यसले चाहिँ गरिबी निवारण गर्छ कि गर्दैन भनेर हेर्नुपर्छ। र त्यो रोजगारी सिर्जनासँग अन्तर एक नम्बरमा हामीले कहीँ बजेट खर्च गर्छौँ भने रोजगारी सिर्जनामा गर्नुपर्छ भनेर यो डकुमेन्टेड छ। अगाडि बढौँ, यो शिक्षाको कुरा आएछ, अगाडि बढौँ। अब सूचना प्रविधिको अधिकतम महत्तम उपयोग गरिनुपर्छ, यो पनि भनेकै कुरा हो। अगाडि बढौँ। अब राज्यले केही हस्तक्षेपकारी नीतिहरू अङ्गीकार गर्नुपर्छ। मैले भने यो चाहिँ यहाँ मैले राखेको मध्ये मलाई सबभन्दा महत्त्वपूर्ण पोइन्ट लाग्छ। यो अलिकति पोलिटिकल विषय पनि हो। हामी कर्मचारी भइसकेपछि हामीलाई चाहिँ निर्दिष्ट कानुनले जे भनेको छ कानुन कार्यान्वयन गराउने मात्रै जिम्मेवारी हुन्छ। मैले कर्मचारीलाई भनिरहेको छु यो कुरो सबैलाई, कानुनमा के लेखिएको छ त्यो कार्यान्वयन गराउने हाम्रो जिम्मा हो होइन। हामीसँग फिलोसफिकल धारणा हुनसक्छ, राजनीतिक धारणा पनि हुनसक्छ, त्यो देखिनु हुँदैन, त्यो अदृश्य हुनुपर्छ। र राजनीतिक धारणा एकैछिन यो साइडमा हल्ला कम गरिदिनु होला है। कस्तो किसिमको चाहिँ नीति अङ्गीकार गर्ने भन्ने चाहिँ राजनीतिकर्मीले भन्ने, जनप्रतिनिधिले भन्ने कुरा हो। तपाईँ वडा सदस्य भए पनि, वडा अध्यक्ष भए पनि होइन, गाउँपालिका अध्यक्ष, सांसद जेसुकै भए पनि राजनीतिमा लागेको मान्छेले अब यो बाटो जाउँ भनेर भन्ने हो। हामी त त्यो बाटोमा गाडी कुदाइदिने मात्रै हो। त्यसकारण मैले यो असाध्यै इम्पोर्टेन्ट कुरा यहाँनिर अलिकति साहसै गरेर भनेको छु, केही हस्तक्षेपकारी नीतिहरू राज्यले लिनैपर्छ, नत्र आन्तरिक रोजगारी सिर्जना गर्न सकिन्न। अगाडि बढ्नुहोस् त। त्यो हस्तक्षेपकारी नीतिलाई मैले यहाँ यो चित्रद्वारा देखाएको छु। कानुनी र नीतिगत एउटा उदाहरण मात्रै हो है यो, यस्ता धेरै हुनसक्छ। कानुनी र नीतिगत सुधार, हामी कहाँ विकास नहुनु, रोजगारी सिर्जना नहुनु, सबै बाहिर देशै उल्टिने गएर बाहिर जानुको कारण एउटा यो पनि छ कि एउटा सानो मैले यो तलबाट सुरु गरेँ, बागमती प्रदेशभित्रकै केही गाउँपालिकाहरू नामै लिएर पनि भन्न सकिन्छ, अहिले यहाँ नाम नलिउँ, अलिकति यो जटिल विषय हो, यो रेकर्ड पनि भइरहेछ र विश्व बजारमा जान्छ। केही गाउँपालिकाहरूको मुख्य आम्दानीको स्रोत नै गाँजा छ। त्यो ठाउँमा म गाँजा खेती गर्न दिन्न भन्यो भने एक भोट पनि आउँदैन। त्यो ठाउँमा अहिले पनि गाँजा खेती मजाले भइरहेछ, आम्दानीको स्रोत, कोही गाँजा बेचेर धनी पनि भइरहेछन्, धेरैले छाक टारिरहेछन्, हुन्छ त्यहाँ। तर त्यो गाँजा खेती चाहिँ खुलाउनुपर्छ भनेर चाहिँ संसदमा पनि आवाज उठाउने सांसदज्यूहरू पनि हुनुहुन्छ, तर सरकारले आफ्नो धारणा अहिलेसम्म प्रष्ट रूपमा ल्याएको छैन, यो खुलाएको छैन होइन, औषधीय रूपमा मात्रै खुलाएको भन्ने कुरा छ। यो एउटा जटिल विषय छ नेपाल जस्तो देशको लागि। यस्तो कुरामा चाहिँ म के भन्छु भने यो जनप्रतिनिधि नभएको भए मैले कुरा आज गर्दैन थिएँ। तपाईँहरूले पनि आफ्नो धारणा प्रष्ट राखिदिनुपर्छ मञ्चहरू। यो वन नीति, हामीले वनको कारणले गर्दा विकासको धेरै कुराहरू वनले गर्दा रोकिरहेछ। एउटा रुख काट्यो भने एउटा मान्छे काटेको भन्दा बढी दुःख पाउँछ मान्छे। मान्छे काट्यो भने त सर्लक्क जेल गरेर बस्यो भने 20 वर्ष पर्ने हो, तर रुख काट्यो भने यति मुद्दा मामिला हुन्छ कि शाखा सन्तान बिरोल्ने हुन्छ। यो वन नीति चाहिँ सुधार गर्न आवश्यक छ भनेर स्वयं प्रधानमन्त्रीज्यूले पनि अघिल्लोचोटि पूर्व प्रधानमन्त्रीज्यूले भनिरहनु भएको थियो होइन। म आफै चितवनको बासिन्दा हुँ, त्यो माडीको जनताले 10औँ वर्ष 15औँ वर्षसम्म बत्ती बाल्न पाएनन् वनको कारण। चितवनको दुःख भनेर चिनिन्थ्यो माडीलाई, अहिले बल्ल बल्ल बत्ती पुगेको छ।
अब धेरै कुराहरू इन्टरकनेक्टेड छन्। र अर्को यो कानुनी सुधार भन्नेमा म आएँ। विकासको सङ्कटकाल, इमर्जेन्सी पिरियड लाउनुपर्छ 10 वर्षको लागि। कुनै पनि किसिमको कानुनले चाहिँ विकास रोकिनु हुँदैन। विकास कुनै मेगा प्रोजेक्ट ल्याइयो भने त्यसको लागि जे जे बाधक बन्छन् त्यो स्वत होइन, त्यो विकासको लागि चाहिँ स्वत खारेज हुने, स्वत अवरुद्ध हुने, स्थगन हुने गरेर चाहिँ विकासको सङ्कटकाल घोषणा गरेर विकास गर्नुपर्छ। त्यसपछि नै रोजगारी सिर्जना हुन्छ, उद्योग धन्दाको विकास हुन्छ। अनि कानुनी प्रदूषण हटाउने भने यो चाहिँ मैले अन्तिममा भने, यो शब्द कानुनी प्रदूषण चाहिँ तपाईँले अन्त देख्नुहुन्न होला, यो मैले नै भनेको हो, यो मिल्यो कि मिलेन। मैले चाहिँ नेपालमा कानुनी प्रदूषण छ भन्छु। तपाईँले हङकङको एउटा उदाहरण सम्झिनुहोस्। आजभन्दा 5-7 वर्ष अगाडि हङकङमा एउटा ठुलो त्यहाँ विरोध प्रदर्शन भएको थियो, नारा जुलुस। त्यो चाहिँ त्यहाँ लाइट धेरै भयो भन्ने विषयमा भएको थियो कि राति जता पनि लाइट, यतै लाइट उतै लाइट, त्यो लाइटले आँखा खायो, धेरै प्रदूषण, प्रकाश प्रदूषण भन्छ त्यसलाई, लाइट पोल्युसन होइन, लाइट पोल्युसनको विरुद्ध भएको थियो। हामी कहाँ चाहिँ के छ भने यो कानुनको प्रदूषण छ। कानुन कतै नचाहिने ठाउँमा धेरै कानुन छ, कार्यविधि, कानुन, निर्देशिका, एक एक हेर्दाखेरि त कामै गर्न सकिन्न। एकातिर यस्तो छ भने अर्को भनेको कतिपय चाहिने कानुनहरू हामीसँग छैनन्। उदाहरणको लागि हामीसँग निजामती सेवा ऐन छैन, जसले गर्दा अहिलेको कर्मचारी तन्त्र तरल अवस्थामा छ भनिन्छ, त्यो हुँदै पनि छ, हामी फेरि त्यति साह्रै निराश पनि नहौँ। र अर्को भनेको एउटा सबैले त्यति विचार गर्नुभएको छैन होला, यो ढुङ्गा गिटी बालुवासँग सम्बन्धित जुन एउटा ऐन छ, रकम बन्दोबस्ती ठेक्कापट्टाको ऐन 2020 सालको छ। यत्तिका 60 वर्षसम्म, 61 वर्षसम्म नयाँ कानुन नबनेर ढुङ्गा गिटी बालुवा सम्बन्धी ऐन नआएर हामीले अहिलेसम्म चाहिँ त्यसमा चाहिँ त्यसको मर्का सहनु परेको छ। एकातिर कानुनको कुपोषण छ होइन, अर्कातिर कानुनको प्रदूषण छ। यो अवस्थाबाट हामीले यो कानुन बनाउने काम चाहिँ फेरि जनप्रतिनिधिहरूको हो, खास गरी सांसदहरूको, हजुरहरूले हचकचाउने काम हो। हामीले त बनेको कानुन कार्यान्वयन गर्ने मात्रै हो। कहिलेकाहीँ कस्तो समस्या पर्दो रहेछ भने हात्ती ल्याइदियो भन्दा हात्ती पनि ल्याउन सकिन्छ, किनेर ल्याइदिने खरिदारले ल्याउँछन्, हात्ती किनेर ल्याइदियो, झोला किनेर ल्याइदियो, झोला पनि ल्याउन सक्छ। अनि हात्ती झोलामा हाल्दै भन्ने पनि कन्डिसन आउँछ, त्यो बेलामा मिल्दैन, नमिलेपछि खटपट पनि हुन्छ। समयको 6वटा पालिका काम गरे मध्ये पञ्चकन्यामा चाहिँ मलाई त्यस्तो अहिलेसम्म परेको छैन, पर्ने पनि छैन, सजिलो छ यहाँ काम गर्न। कतिपय पालिकामा वडाध्यक्ष र कर्मचारी बिच होइन मैत्रीपूर्ण भन्छन्, अब मैत्रीपूर्ण भएन कुस्ती खेल भइरहेको अरे भन्ने पनि सुनिन्छ होइन। त्यो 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 चाहिँ पनि कानुन स्पष्ट नहुनु हो कारण भन्छु क्या मैले। कानुन स्पष्ट भइदियो भने त्यस्तो हुँदैन। हामी कहाँ कानुनी प्रदूषण छ, यो हटाउनुपर्छ रोजगारीको लागि। अगाडि बढौँ। अब यो कुराहरू हेरेर मैले आजको प्रस्तुति यहाँ राखेँ। केही जिज्ञासा अगाडि बढौँ। मेरो प्रस्तुतिमा केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने धन्यवाद। अगाडि बढौँ। ल, हस्, सबैलाई धन्यवाद।
बिजी छ अरे, गेम अलिक ढिलै
गेम भइसक्यो।
सर। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। हामीसँग समय थोरै रहेको कारणले गर्दाखेरि छोटो समय प्राविधिक मित्र सरलाई मेरो त्यो ल्यापटपमा छ त्यो स्लाइड र अब मेरो नै रहेको र हामी कार्यक्रमलाई।